किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता गर्ने प्रक्रियाहरू अगाडि बढ्दै गर्दाखेरि गुरुसँग भेट भयो फिदिममा। हामीले चाहिँ गुरुलाई सम्मान मात्रै गर्न खोजेका थियौँ, उहाँले उपयोग पनि गर्न खोज्दाखेरि गुरुको समीपमा हुन हामी सकेनौँ। तपाईँले गिरिजा प्रसाद कोइरालालाई यहाँ ल्याइदिनुपर्छ भन्नुभयो। मेरो के अरे चाहिँ हजुरबाको जुन एउटा चाहिँ क्रेडिट थियो त्यो ब्याङ्क खातामा रहिराखेको थियो होला, त्यस कारणले मैले चेक काट्दाखेरि भुक्तानी पाएँ नि त, होइन? 5 ठुला ठुला लिम्बुवान सुब्बा थरीहरू भएका ठाउँमा एउटा चाहिँ सानो परिवारबाट जन्मिएको फलामे सुब्बालाई लिम्बूलाई मानिरहनु पर्ने के कारण थियो? मैले त महागुरुलाई त्यसरी एउटा भगवानको साक्षात भगवानको अवतार हो भनेर स्वीकार गरेको छु र उहाँले दिनुभएका बाणी र ठुल्ठुला सन्त महन्तले दिनुभएको लेख्नुभएको कुराहरूमा केही मत मतान्तर छैन। उहाँ चढेको हेलिकप्टर मा मैले चाहिँ नि अब जिम्मेवारी भएको हुँ भनेर मैले आफूले चढ्दै गरेको गाडी बेचेर त्यो पैसा मैले तिरेँ। बैरागी काइँलाले पनि त्यो दिन त्यहाँ पुगेपछि अनि आश्चर्यजनक ढङ्गले उहाँले के अरे चाहिँ क्षमा याचना गर्नुभयो। अनि गिर्जाले मलाई ती के अरे चाहिँ साहित्य गर्नु थाल्नुभयो, यो कसरी बोल्यो भनेर। र गुरुले त्यहाँबाट उठेर टिका लगाइदिनु भयो र तपाईँले प्रधानमन्त्री भएर जति सक्दो चाँडो यहाँ फेरि उपस्थित हुनु भनेर आशीर्वाद दिनुभयो। लालुम्बा र महागुरु को सन्दर्भमा के अरे चाहिँ भएका भ्रमहरू सबै समाप्त भए। किरात वंश भनेको, किरात सभ्यता भनेको चाहिँ प्राचीन सभ्यता हो। हेर्नुहोस्, उहाँलाई सीमित एउटा घेराभित्र हामीले राख्नु हुँदैन। को चाहिँ अब अन्तर्राष्ट्रिय सम्मेलन गरौँ, मैले प्रस्ताव ल्याएपछि यो सबै भयो, मलाई त्यो गौरव छ। ध्यान गर्नुपर्छ, ज्ञानको ढोका आफै खुल्छ।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 38औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी 38औं श्रृङ्खलासम्म आउँदाखेरि विभिन्न व्यक्तिहरूलाई यहाँनिर यस हाम्रो कार्यक्रममा निम्त्याएका छौँ, यहाँहरूले देख्नुभएको छ। त्यो क्रममा हामीले किराँत धर्मभित्रका व्यक्तित्वहरूलाई, किराँत धर्मभन्दा बाहिरका व्यक्तित्वहरू, तर जसले चाहिँ किराँत धर्मलाई साँच्चै नै भित्रैदेखि माया गर्नुभयो त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले निम्त्याइसकेका छौँ, यहाँहरूलाई थाहा छँदैछ। आज यही क्रममा हामीले पूर्वमन्त्री दीपकप्रकाश बाँस्कोटाज्यूलाई यहाँ निम्त्याएका छौँ। उहाँ आइसक्नु भएको छ हाम्रो निमन्त्रणा स्वीकार गरेर। म उहाँसँग केही कुराकानी गर्छु। पक्कै पनि यो किराँत धर्मको इतिहासमा एउटा कोसे ढुङ्गो साबित हुनेछ भन्ने हामीले ठानेका छौँ। किराँत धर्मको एउटा इतिहास भोलि लेखिने क्रममा यो एउटा महत्त्वपूर्ण श्रृङ्खला हुनेछ भन्ने पनि हामीले ठानेका छौँ। यद्यपि उहाँसँगको यो कुराकानी ले केही उजागर गरेका कुराहरूले यो पक्कै पनि पूर्णता त पक्कै दिने छैन, किनकि उहाँसँग धेरै कुराहरू छन्। तथापि आज एउटा सानो परिचयात्मक कार्यक्रम जस्तो मात्र उहाँलाई एउटा किराँत धर्मावलम्बीमाझ चिनाउँ भन्ने अभिप्रायले उहाँलाई निम्ताएका छौँ। दीपकप्रकाश बाँस्कोटाजी, यहाँलाई यस बसी बियालाको 38औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार, सेवारो।
सेवारो। अनि अब यतिखेर त सोध्नै पर्छ, हजुरलाई सन्चै छ?
एकदम, म एकदम के अरे चाहिँ गुरुको कृपाले, परमात्माको कृपाले अहिलेसम्म चाहिँ कोरोनासँग पनि भेटघाट हुनु परेको छैन।
त्यो विषयमा त अलिकति एकछिनमा आउँछ होला म, ज्ञान के अरे ध्यान जप तपको कुराहरू त एकछिनमा तपाईँसँग आउँछ नि, किनभने तपाईँ आफै त्यससँग सम्बद्ध एउटा व्यक्तित्व हुनुहुन्छ। दाइ, अहिले यतिखेर ठ्याक्कै भन्नुपर्दा चाहिँ हजुर चाहिँ कहाँबाट हुनुहुन्छ होला हामीसँग लाइभमा? तपाईँ हजुर चाहिँ यतिखेर लाइभमा कहाँबाट हुनुहुन्छ?
म अहिले ललितपुर 5 नम्बर वार्ड, यो थसिखेल भन्ने ठाउँ छ, त्यो मानभवन एरियाको प्रमुख जिल्ला अधिकारीको कार्यालयको ठ्याक्कै अपोजिटमा पछाडिपट्टि मेरो निवास छ। अहिले म त्यहाँ बसिरहेको छु, त्यहीँबाट आइरहेको छु।
अनि अब हजुरलाई यति भनेपछि त सोध्नु मन परिहाल्यो, हजुरको पक्कै पनि यहीँ त होइन, होइन पैतृक थलो यहाँ होइन। हजुरको अलिकति परिचय पाउन, कसको नाति, कसको छोरा, कुन ठाउँबाट होला हजुरको ओरिजिन?
मेरो घर चाहिँ पान्थर जिल्ला तत्कालीन रानीटार गाउँ पञ्चायतको वार्ड नम्बर 1 नाङ्लप्पा भन्ने गाउँमा हो। र मेरो के अरे चाहिँ हजुरबाको नाम हो अनैरुद्र बाँस्कोटा, पिताजीको नाम हो कर्णाखर बाँस्कोटा। म कर्णाखर बाँस्कोटा मेरो हजुरबाको साइलो छोरा हुनुहुन्छ। म 3 भाइ दाजुभाइ मध्ये कान्छो दाजुभाइ, मेरो दुईटै दाजुभाइहरू परलोक भइसक्नु भएको छ।
अब म मात्रै के अरे जीवित छु, भाउजू हुनुहुन्छ, भतिजाहरू हुनुहुन्छ। र अहिले चाहिँ फेरि त्यस पछाडि म फिदिम वार्ड नम्बर 1 मा सरेको थिएँ। अहिले चाहिँ नगरपालिका भएपछि अब फिदिम नगरपालिकाको वार्ड नम्बर पहिला 3 थियो, अहिले चाहिँ नि नगरपालिकाको 1 नम्बर भन्छ, त्यही ठाउँलाई म त्यहाँ बसेको छु। अनि अहिले चाहिँ काठमाडौँमा यहाँ यो जहाँबाट बोल्दैछु यहाँ पनि के अरे बस्ने एउटा सानो निवास बनाएको छ। यहीँबाट फिदिम धाउने आउने काम अनि अन्यत्र सबैतिर घुम्ने ओर्ने मेन सेन्टर अहिले यो भएको छ।
हजुरसँग एउटा रमाइलो प्रसङ्गबाट म सुरु गर्नु पर्यो, एउटा सानो जस्तो नि।
प्लिज।
हजुरलाई मैले भनौँ लामो समयपछि फोन गरेँ, पक्कै हजुरलाई सम्झना होला। मैले फोन गर्दाखेरि भन्नुभएको थियो कि ओ नवीन बाबु के छ खबर भन्नुभयो। त्यसपछि अनि अरे दाइ तपाईँसँग मेरो नम्बर अझै पनि रहेछ भनेर मैले भने, किन तपाईँ हाम्रो त साह्रै धेरै वर्षपछि भेट भयो होइन बास्कोटाज्यू, निकै वर्षपछि भेट भयो। अनि मैले हजुरलाई जिस्काएँ, होइन तपाईँले नम्बरहरू प्रायः फालिहाल्नुहुन्छ कि के हो, कसरी झन् मेरो नम्बर चाहिँ अल्झेछ भनेर सोधेँ। त्यो के रहेछ रहस्य बास्कोटाज्यू? अलिकति अब दाजुभाइको कुराकानी हो, तैपनि अब विश्वले सुनोस् न होइन।
अब यो चाहिँ म यो टेक्नोलोजीमा अब अलिकति उमेरले व्यवहारले तपाईँ जतिको पनि छैन होला। अब मेरो मोबाइलमा चाहिँ नि नम्बर जति राख्दै गएँ अहिले पनि यो मेरो मोबाइलमा त्यहाँ कति छ भने यसो हेर्दाखेरि 4800 5000 जति नम्बर छ। अनि त्यो नयाँ नम्बर आउने बित्तिकै पुरानो भाग्दो रहेछ। अनि तर पहिला सेट गरिसकेको नम्बरदेखि थपिएकोहरू चाहिँ भाग्दो रहेछ। पहिला जति क्यापासिटी हुन्छ सिममा त्यहाँ सेट भएको चाहिँ भाग्दो रहेछ भन्ने मेरो अनुमान हो, यो कुनै मलाई प्रमाण छैन। अनि तपाईँले फोन गर्दा ठ्याक्कै निक्ल्यो, तपाईँको त सेभ गरेको थियो, सायद पुरानैमा रहेर हो कि अब केमा। अहिले मैले फेरि धेरै नम्बरहरूलाई अहिले चाहिँ म गुगलमा राख्ने गर्छु र अब चाहिँ मैले सेभ गरेको नम्बर कुनै पनि भाग्दैन। तपाईँको चाहिँ एउटा युवा मान्छे गुरुको गरी चाहिँ सहयोगी भएर काम गरिराखेको हुनाले तपाईँको नम्बर मैले अत्यन्तै के अरे चाहिँ ध्यानपूर्वक सेभ गरेको थिएँ र त्यो चाहिँ रहिराखेको रहेछ। म पनि के अरे चाहिँ दङ्ग परेँ तपाईँको धेरै वर्ष पछाडि तपाईँको फोन आउँदा। तर तपाईँलाई मैले बिर्सिएको थिइनँ, सम्झिराखेको थिएँ। तपाईँको फोन आउने बित्तिकै नाम स्मरण भयो, नाम पनि आयो। अनि त्यति मात्रै हो, त्यसमा अरू कुनै रहस्य छैन।
साह्रै कृतज्ञ भएँ। अब तपाईँ पनि एउटा गुरुज्यू नै हुनुहुन्छ, साह्रै कृतज्ञ भएँ। हजुर म आभारी छु तपाईँको त्यो उसमा, म त्यो लिस्टमा रहेछु। जे होस् यो एउटा रमाइलो किस्सा मात्रै थियो। उहाँसँग हाम्रो दीपकप्रकाश बाँस्कोटा, उहाँ अब दाजुभाइ, हामी त दाजु दाइ भाइ भन्थ्यौँ। यद्यपि उहाँलाई मैले यही बसी बियालोमा बोलाउनु पऱ्यो अब दाइलाई पनि भन्ने सिलसिलामा फोन गर्दाखेरिको एउटा रमाइलो सानो किस्सा यसो सुनाएँ। यो चाहिँ अब हाम्रो समय कटाउने पनि थियो। यो बसी बियालो भनेकै एउटा चौतारीमा मैले जहिले भनेको छु नि, एउटा चौतारीमा अचानक दाजुभाइ भेट भयो, साथीभाइहरू भेट भयो भने त्यतिखेर गर्ने कुराकानी जस्तो हो यो। त्यति गहन तरिकाले हामी जाँदैनौँ। आज पनि हाम्रो त्यस्तै कुराकानी हुन्छ, उहाँसँग हामी वर्षौँ पछि भेट भएको छौँ। अनि अब म त्यो धेरै लामो कुराकानीहरू घुमाउँदिनँ। किन घुमाउँदिनँ भने हामीसँग समय कम छ। एक घन्टा भनेको हजुरलाई लाग्छ होला निकै लामो जस्तो लाग्ला, हाम्रो दर्शकवृन्दलाई त्यस्तो लाग्ला, तर एकछिनमा गफ गर्दा गर्दै जान्छ। त्यसले गर्दाखेरि म एकैचोटि टु the point म ठ्याक्कै जान्छु।
गइहाल्छ। हस्
हजुरको चाहिँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूसँगको भेटबाटै म सुरु गर्छु र त्यहीँबाट नै हामी एकैचोटि पसेर, किनभने त्यहाँभित्र नै धेरै कुरा छन्, त्यहीभित्र हामी रम्छौँ है त।
हस्।
हजुरको अरू अब पोलिटिकल करियरहरू छन्, हजुर मन्त्री हुँदाको कुराहरू छ, धेरै कुराहरू छन्। म एकछिन त्यसलाई म साइडमा राख्छु, पछि त्यस्तै प्रसङ्गवश आयो भने हामी कुरा कोट्याउँला। तर अहिले चाहिँ किराँत धर्मगुरुज्यू आत्मानन्द लिङ्देन सेङज्यू, उहाँ त इलाममा, तपाईँ पान्थरमा होइन, तपाईँहरूको सुरुको भेट कस्तो कसरी भयो, कसरी जुर्यो, यो सुरुवाती क्षणदेखि अलिकति सुनौँ न।
गुरुसँगको खास भेटमा कुरा अलिअलि मैले सुनिराखेको थिएँ र खास गरी 2036 सालमा यो जन्म सङ्ग्रहको सन्दर्भमा किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता गर्ने प्रक्रियाहरू अगाडि बढ्दै गर्दाखेरि गुरुसँग भेट भयो फिदिममा। अनि त्यति बेला चाहिँ नि चन्द्रकुमारजी र अरू केही साथीहरू पनि साथमा हुनुहुन्थ्यो। तर गुरुसँग भेट मात्रै भयो, सामिप्यता हुन सकेन। अब यो कुरा नभन्दा हुन्थ्यो होला, तर सत्य जहिले सत्य हुन्छ। हामी बहुदलवादी र निर्दलवादीको अब त्यो बेला ठुलो 36 सालमा त के अरे भयानक के अरे चाहिँ नि एउटा के भनौँ होइन, निशस्त्र युद्ध नै भएको थियो। त त्यति बेला चाहिँ नि अलिकति पद्मसुन्दर लावतीजी जो त्यसको अब नेपालकै एउटा चाहिँ नि त्यस अभियानको मूर्धन्य व्यक्ति हुनुहुन्थ्यो र पाँथर जिल्लामा उहाँ स्वभावैले उहाँको प्रभाव राम्रो हुने नै भयो र उहाँले के अरे चाहिँ गुरुलाई अलिकति उपयोग गर्न खोज्नुभयो। हामीले चाहिँ गुरुलाई सम्मान मात्रै गर्न खोजेका थियौँ, उहाँले उपयोग पनि गर्न खोज्दाखेरि गुरुको समीपमा हुन हामी सकेनौँ। म यसमा यति मात्रै भन्छु। तर हामी गुरुप्रति हाम्रो चाहिँ आस्था विश्वास थियो, हामी समीपमा हुन नसकेको कारण चाहिँ त्यति मात्रै थियो। उहाँलाई उपयोग गर्न खोजेको हुनाले कता कता के के मिलेन, के के मिलेन। तैपनि इलाममा कार्यक्रमहरूमा त्यहाँ चाहिँ नि भइराखेका गतिविधिहरू म सुनिरहन्थेँ। मेरो के अरे साथी बेनुप्रकाश परसाई धेरै आफ्नै जिल्ला परेको हुनाले गइराख्ने, उहाँसँग मेरो संवाद भइरहन्थ्यो र इलाममा बेनुजीले उहाँलाई गुरुलाई सहयोग गर्ने काम गरिराखेको पनि म थाहा पाइरहेको थिएँ र यताबाट हाम्रो एउटा चाहिँ नैतिक समर्थन पनि गुरुलाई छँदै थियो। त यही बिचमा चाहिँ नि गुरुसँग मेरो धनकुटामा तत्कालीन के अरे महाराजधिराजको के अरे यो धनकुटा सवारी हुँदाखेरि धेरै पूर्वाञ्चलका मानिसहरू जाने भेट्ने गर्थे र त्यहाँ के अरे हामी पनि धेरै साथीहरू जाने गर्थ्यौँ र त्यति बेला गुरुसँगलाई पनि दर्शन भेट बक्सिएको थियो, त्यहाँ मेरो भेट भयो। अनि त्यो दर्शन भेटको सन्दर्भमा प्रतीक्षालयमा बस्दाखेरि गुरुसँग मेरो लामो संवाद भयो। अनि त्यहाँबाट गुरुबाट मलाई धेरै कुरा थाहा भयो कि जहाँ उहाँ हुनुहुन्छ त्यहाँ उहाँको असन्तुष्टि रहेछ भन्ने कुरा पनि मैले धेरै थाहा पाएँ। अनि म गुरुसँग अलिकति नजदिक पनि हुन थालेँ। अनि त्यस्तै गर्दै जाँदाखेरि अब 46 साल सम्बन्ध यतिकै हुँदै गयो। 46 सालको जनआन्दोलन पछाडि जब के अरे चाहिँ के अरे सरकार बन्यो, सरकार बनेपछि मैले पनि चुनाव लडेँ, जित के अरे होइन, मैले 46 सालको के अरे चाहिँ के अरे आन्दोलन पछाडि अनि के अरे 48 सालमा नेपाली कङ्ग्रेसको सरकार आयो अनि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मैले चुनाव हारेँ पाथरबाट। म यो सहकारी आन्दोलनमा काम गर्दै थिएँ। त्यही बिचमा फेरि मध्यावधि चुनाव भयो। मध्यावधि चुनाव भएपछि मैले चुनाव जितेँ। मैले यो 51-52को कुरा गर्दैछु। मैले 51-52मा चुनाव जितेपछि को यो मैले मिति तिथि थाहा भएन, त्यहाँ औपचारिक रूपमा के अरे सम्पन्न हुने महागुरुको जन्मोत्सव, गुरुको जन्मोत्सव र यो के अरे चाहिँ जुन उँधौली उँभौली पूजाहरू हुन्छ, दुई तिनवटा भव्य कार्यक्रम हुने गर्छ। अब एउटा कार्यक्रममा सायद गुरुको जन्मोत्सवमा होला, मलाई चाहिँ नि आधिकारिक निम्ता आयो। म जुन बेला गृह सहायक मन्त्री थिएँ र मलाई आधिकारिक निम्ता आयो। त्यहाँ जाने बाटोघाटो थिएन, जाने इच्छा मेरो पुरानैदेखि थियो। अनि रविसम्म चाहिँ कच्ची बाटो थियो, गाडी लिएर गएँ। रविदेखि प्रहरीको साथमा चाहिँ नि म पैदल यात्रा गर्दै त्यहाँ गएँ र त्यो कार्यक्रममा मैले भाग लिएँ र मैले नसोचेको कुराहरू त्यहाँ देखेँ। त्यहाँको उपस्थिति, त्यहाँको उपस्थित भएका गुरुका भक्तहरूको चाहिँ नि के अरे चाहिँ एटेन्टिभनेस भन्नाले उहाँहरूको चाहिँ त्यो गुरुप्रतिको समर्पण वा किराँत धर्मप्रतिको उहाँहरूको आस्था, विश्वास, अनुशासन, त्यो देखेपछि म रियल्ली साँच्चै भन्ने हो भने के अरे अत्यन्तै मैले नसोचेको चिज प्राप्त पनि गरेँ र म चाहिँ नि खुसी पनि भएँ, सरप्राइज पनि भएँ। त त्यही अवस्थामा अनि कार्यक्रममा मलाई गुरुले के अरे चाहिँ स्वागत अभिनन्दन पनि गर्नुभयो। त्यहाँ पनि के अरे यज्ञमा राख्नुभयो, होम गराउनु भयो। अनि सँगसँगै मलाई चाहिँ तिमीले यो संस्थाको चाहिँ नि के अरे चाहिँ यो के अरे चाहिँ संरक्षक समितिको सदस्य पनि भइदिनुपर्छ भन्नुभयो र त्यसको लाग्ने दस्तुर तिरेर म सदस्य पनि त्यसै दिन भएँ। र अनि किराँत धर्म साहित्य उत्थान सङ्घको सदस्य पनि के अरे भन्नुभयो, मैले त्यो पनि त्यहाँ सदस्यता बनेँ। अनि कार्यक्रम सकेर के अरे चाहिँ मलाई हिँड्ने बेलामा गुरुले चाहिँ के आज्ञा भयो भने, तिमीले त्यति बेला म त शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा मन्त्री भएको मान्छे, उहाँले प्रधानमन्त्रीलाई ल्याइदिनु भन्नु भएन। भेरी इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, उहाँले के भन्नुभयो भने कहाँबाट थाहा पाउनुभयो मेरो गिर्जाउसँग अलिक नजिक सम्बन्ध राम्रो छ भन्ने पनि उहाँलाई थाहा थियो कि के हो। ए दीपकजी, तपाईँले गिर्जा प्रसाद कोइरालालाई यहाँ ल्याइदिनुपर्छ भन्नुभयो। अनि म त अब गुरुले अराएपछि नाइ भन्नु भएन। अनि मैले यसो सोचेँ, अब गुरुले भनेपछि मैले नाइ भन्नु भएन, ल्याउन सक्छु सक्दिनँ, बाटोघाटो छैन, अब आउँदा हेलिकप्टरमा आउनुपर्ने के हो कसो हो। अहिले चाहिँ सरकार पनि अब सरकार त के अरे कङ्ग्रेसकै नेतृत्वमा भए तापनि कोलिसन गभर्मेन्ट थियो। अनि गिर्जाउ अलिकति अप्ठ्यारो पोजिसनमा हुनुहुन्थ्यो, त्यो पनि मलाई थाहा छ। अनि अब कसरी ल्याउने होला, तैपनि मैले गुरुलाई भने म एकदमै गुरु के अरे चाहिँ प्रयास गर्नेछु र सम्भवतः हजुरको आशीर्वादले म गिर्जाउलाई ल्याउन सफल हुनेछु भन्ने के अरे चाहिँ मैले कुरा गरेर म निक्लेँ। अनि तल हाई स्कुलमा राति
हजुरलाई मैले एकछिन रोकेँ, त्यहाँदेखि यता हामी फेरि जोडिनेछौँ। हजुरले निकै लामो एउटा वृत्तान्त सुनिहाल्नुभयो, म त्यो अलिक त्यही अगाडिकै कालखण्डमा एकछिन रहन्छु। अनि अधिकांशले गुरुलाई पहिलोचोटि भेट्दाखेरि चाहिँ के हुँदो रहेछ भने एक किसिमको अनुभूति, गुरुलाई एउटा सामान्य व्यक्तिको रूपमा, तपाईँ हामी जस्तै व्यक्तिको रूपमा अझै देख्यो भने त उमेरको हिसाबले झन् यसले त के जानेको छ र के हो र भन्ने खालको रूपमा देखेका हुन्छन्, भोगेका हुन्छन्। कोही कोहीले चाहिँ साँच्चै नै गुरुकै रूपमा देखेका हुन्छन्। हजुरले चाहिँ सुरुमा कस्तो रूपमा सोच्नु भएको थियो र कस्तो पाउनुभयो?
मैले पहिला नै मेरो पटक पटक गुरुसँग भेट भइसकेको हुनाले मलाई त्यस्तो त्यो पहिलो अनुभूति त्यस्तो खासै केही भएन। तर त्यहाँ जाँदाखेरि चाहिँ त्यो माहौलमा गुरु गुरुआमा बसेको त्यो मञ्च देख्दा त्यहाँ चाहिँ के अरे चाहिँ त्यो कार्यक्रम हुने के अरे चाहिँ त्यो परिसर र त्यो मन्दिर आदि इत्यादि सबै देख्दाखेरि चाहिँ अलिक छुट्टै किसिमको अनुभूति भयो। मैले अघि भने नि, नसोचेको कुरा मलाई अनुभूति भयो। यति पवित्र ठाउँ रहेछ, यति राम्रो सुन्दर ठाउँ रहेछ र यसरी गुरुले चाहिँ यत्रो ठुलो यहाँ चाहिँ नि काम गराउनु भएको रहेछ। त्यो चाहिँ नि त्यस पछाडि मलाई अनुभूति भयो। अनि अब म अहिलेको कुरा अलिकति टुङ्ग्याउँछु अनि मलाई प्रश्न सोध्नुहोस् न है।
ए हुन्छ, ल हस्।
ल, अनि मलाई गुरुले त्यो आज्ञा भएपछि मैले हुन्छ भने म राति त्यहीँ हाई स्कुलमा तल बसेँ। भोलिपल्ट हिँडेर दमक निक्लिएर अनि काठमाडौँ आएपछि अनि मैले गिर्जाउलाई गएर पहिले नै उहाँलाई भने, गिर्जाउ म यस्तो ठाउँमा गएँ, यो ठाउँको बारे धेरै पहिलादेखि जानकारी थियो, अब धेरै मान्छेका धेरै कुरा थिए, सरकारको दृष्टिकोण पनि आफ्नो ठाउँमा थियो र इतिहास मैले जाने जति कुरा सबै बताएपछि अनि उहाँ बोल्नु भएन र मलाई गुरुले गिर्जा प्रसाद कोइरालालाई यहाँ ल्याइदिनुपर्छ भन्नुभएको छ। मैले हुन्छ भनेको छु र उहाँले प्रधानमन्त्री ल्याइदिए भन्नु भएन, तपाईँ के अरे पार्टी सभापति मात्रै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्न अहिले, तर तपाईँले ल्याइदिए भनेको छ भनेपछि उहाँ बोल्नु भएन। मैले पटक पटक र उहाँलाई पारिवारिक हिसाबले तत्काल उहाँले अनुमति पाउनु भएन कि जस्तो मलाई लागिराखेको थियो। अनि उहाँले पटक पटक गएपछि अनि उहाँसँग बस्ने परिवारका सदस्यहरूले पनि केमा लान्छस् त, उहाँ चाहिँ नि के अरे चाहिँ जान हिँड्न सक्नुहुन्न, घोडामा हिँड्न पनि सक्नुहुन्न, के अरे हेलिकप्टर त्यहाँ जहाज पनि छैन, बाटो पनि छैन भनेपछि ल हेलिकप्टर खोज अनि के अरे म जान्छु भन्नुभयो गिर्जाउले। अनि आएर मैले चाहिँ नि हेलिकप्टर बन्दोबस्त गरेँ, कन्फर्मेसन गरेँ र गुरुलाई लिएर गुरुलाई पनि खबर गरेँ र अनि पहिलोपल्ट गिर्जाउलाई मैले लिएर त्यहाँ गएँ। ल अब के प्रश्न सोध्नुहुन्छ? अनि गुरु खुसी हुनुभयो।
अब होइन, अब त्यहाँ जोड्नु अझै बाँकी छ, त्यसमा जोड्नु बाँकी छ। मलाई लाग्छ त्यो हेलिकप्टरको भाडा पनि हजुरले नै तिर्नुभयो कि भन्ने मैले गाई गाई सुनेको थिएँ।
हो,
अब त्यो त बाँकी नै छ कुराकानी। तर मैले भन्न अलिकति के खोजिरहेको थिएँ भने हजुरको जुन सुरुमा गुरुसँगको भेटघाट भयो, गुरु चाहिँ किराँत धर्मावलम्बीहरूले कस्तो रूपमा मान्नुहुन्छ भने महागुरु फाल्गुन्द लिङ्देन को अवतारी व्यक्तित्वको रूपमा उहाँको अपुरो अधुरो कार्य पुरा गर्नको लागि उहाँ आउनुभएको भन्ने रूपमा किराँत धर्मावलम्बीहरू ठान्छन्, हामी त्यो ठान्छौँ। अनि अब हजुरको त्यो कुरा गर्दाखेरि त मलाई त लाग्छ तपाईँको बाजे अनैरुद्र होइन, मैले नाम अलिकति उच्चारण ठिक गरी गरिनँ, अनैरुद्र बास्कोटाजी हुनुहुन्थ्यो। उहाँलाई नै महागुरु फाल्गुन्द लिङ्देनज्यूले चाहिँ याङमुई भन्छौँ हामी चाहिँ, विशेष गरी धन सम्पत्तिको सह दिनुभएको थियो भन्ने हामी हाम्रो किराँत धर्मावलम्बीहरूको एउटा इतिहासमा त्यो आउने गर्छ। किराँत धर्मगुरुज्यूले बारम्बार धार्मिक उपदेशहरूमा त्यो भन्ने गर्नुहुन्छ, दीपक बास्कोटाको मन्त्री दीपक बास्कोटाको बाजेलाई महागुरुले यसरी आशीर्वाद दिनुभएको नि भन्ने कुराहरू गर्नुहुन्छ। बा त्यो कारणले तपाईँहरूको वर्तमान गुरुसँग भेटघाट भएको हो कि भनेर मलाई कौतूहलता जागेको नि, त्यो कुरा सुन्नु भएको थियो कि थिएन, बा संयोग त्यो हो कि भन्नु खोजेको?
ए त्यो कुरा चाहिँ त्यो चाहिँ यस्तो हो, यो सम्बन्ध रहेछ, यो संसर्ग रहेछ। तर यो मैले भर्खर भर्खर मात्रै थाहा पाउँदैछु, 2-4 वर्ष मात्रै हुँदैछ। अब हुनसक्छ मेरो के अरे चाहिँ हजुरबाको जुन एउटा चाहिँ क्रेडिट थियो त्यो ब्याङ्क खातामा रहिराखेको थियो होला, त्यस कारणले मैले चेक काट्दाखेरि भुक्तानी पाएँ नि त होइन भनेर म त अहिले म पनि धेरै आध्यात्मिक क्षेत्रमा लागेको छु र मलाई विश्वास पनि छ 100%। त्यस कारणले नभएको कमाइको फल कसैले पाउन सक्दैन, नभए नराखेको ब्याङ्कमा तपाईँले चेक काट्दा भुक्तानी हुँदैन, डिपोजिट हुनैपर्छ। त्यस कारणले पक्कै पनि हजुरबाको पिताजीको केही थियो होला। यसमा एउटा रहस्यमय उद्घाटन चाहिँ नि महागुरुको जीवित चेला रमेश तुम्बापुजीले एउटा किताब लेख्नुभएछ। त्यो किताब म कहाँ आइपुग्यो, चन्द्रकुमारजीले नै पठाइदिनु भयो। र त्यो किताब मैले पढ्दै जाँदाखेरि त्यहाँको किताब अन्तिम अन्तिममा एउटा चाहिँ नि उहाँले इभिडेन्स के दिनुभयो भने कि मेरो घरमा के अरे मेरो घर जहाँ छ के अरे राइनटार गाविसको 1 नम्बर वार्ड, त्यसको मुनिबाट तल के अरे आतुम्बा तितुम्बा भन्छ, त्यहाँ चाहिँ नि उँधौली उँभौलीमा गुरुको चाहिँ नि के अरे त्यहाँ सवारी हुने, अनि त्यहाँ चाहिँ पूजाआजा गर्ने, अनि माथि गएर लोब्रेकुटीमा पूजा के अरे सिलौटीमा के अरे पूजाआजा हुने, लोब्रेकुटीमा के अरे चाहिँ पूजाआजा हुने, त्यहाँ के अरे यसो ध्यान तपस गर्ने हुन्छ अरे भनेर केटाकेटीमा मैले सुनिराखेको थिएँ। त त्यहाँबाट फर्किँदाखेरि ठ्याक्कै बाटो चाहिँ हाम्रो गाउँको बाटो पर्थ्यो र मेरो हजुरबाले आउँदाखेरि बाटोमा उहाँलाई के अरे चाहिँ दियो कलश राखेर के अरे चाहिँ फुलपाती राखेर सेवा गरेर मलाई आशीर्वाद दिनु पर्यो गुरु भनेर चाहिँ भन्नुभएको। र गुरुले चाहिँ यसरी घोरिएर तिमीलाई मैले आशीर्वाद दिएँ, अब बाटो छोड भनेर गुरु हिँड्नुभएको। अनि फेरि केही दिन पछाडि फेरि गुरुलाई भेट्न मेरो हजुरबा जानुभएको। अनि जानुभएर फेरि उहाँले चाहिँ नि मलाई आशीर्वाद चाहियो भनेर भन्नुभएको। उहाँ अलि त्यति बेला चाहिँ सायद अलिकति भर्खर भर्खर के अरे चाहिँ छुटिएको अवस्था, गाउँघरमा त के थियो र कृषि व्यवसाय मात्रै थियो होला, थियो हामीले जान्दा पनि। अनि उहाँको आर्थिक अवस्था कमजोर थियो होला। र त्यो बेला उहाँको सङ्केत के थियो भने केही मलाई चाहिँ नि अलिकति आर्थिक सम्पन्नता हुनु पर्यो भन्ने थियो होला। अनि गुरुले त्यहाँ दोहोऱ्याएर भन्नुभएछ, तिमीलाई मैले आशीर्वाद दिइसकेको छु, तिमी जाऊ भनेपछि उहाँ फर्किनु भएछ। र अब मैले जान्दाखेरि चाहिँ मैले पनि हजुरबालाई 10-11 वर्षको उमेरमा मात्रै भेटेँ, सम्बन्ध मात्रै भेटेँ, धेरै कुराहरू मलाई थाहा छैन। तर मैले जान्दाखेरि त्यो गाउँको सबै हुने खानेहरू मध्येको एउटा भनौँ न प्रमुख हुने खानेको रूपमा मेरो हजुरबा हुनुहुन्थ्यो र त्यति थाहा थियो। अब अहिले रमेशजीको किताब पढेपछि उहाँले चाहिँ नि गुरुको आशीर्वाद लागेको उहाँलाई र उहाँको नाति कर्णाखर बाँसकोटाको छोरा दीपक बाँस्कोटा चाहिँ गृह राज्य मन्त्रीसम्म हुनुभएको छ भनेर उहाँले लेखेको अभिलेख पाएको हुँ। र मलाई लागेको छ त्यो संयोग अवश्य होला। उहाँले के अरे आफैले गुरुसँग हिँड्दाखेरि देखेको भेटेको कुरा उहाँले साक्षात्कार भएको कुरा लेख्नु भएको रहेछ। त्यो चाहिँ मैले त्यति बेला केही थाहा थिएन मलाई, मैले पछि मात्रै थाहा पाएको हुँ।
जे होस्, यो अहिले मैले एउटा संयोग जस्तो हुनसक्छ कि भनेर कोट्याएको हो, किनभने
एकदम एकदम पक्का संयोग
हुन त हजुरको बाजे अब 2016 सालमा बित्नुभयो मलाई लाग्छ, तपाईँ 2005 सालमा जन्मिनुभयो भने चाहिँ 11 वर्षको हाराहारी मात्रै तपाईँहरूको भनौँ भेटघाट भयो, त्यतिखेर त्यो कुरा भएन पनि होला।
हो।
तर अहिले पछिल्लो अवस्थामा यहाँलाई जानकारी गराउँ कि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले चाहिँ बारम्बार के भन्दै आउनु भएको छ भने मागसँग तिमीहरूले माग्न पनि जानेनौ, माग्न पनि जान्नु पो पर्छ त, माग्न पनि जान्नुपर्छ भनेर उहाँले भन्दै आउनुभएको छ। त्यो क्रममा चाहिँ तपाईँको बाजे पनि माग्न, तपाईँको बाजेले जुन माग्नुभयो तपाईँ त्यो प्रसङ्ग आइरहन्छ कि दाजुभाइसँग भर्खर छुटिएको, आर्थिक रूपमा गुरु म त एकदम कमजोर भएँ, म त बिजोग भएँ, मलाई सबैले हेपे भन्नुभयो अरे।
एकदम
अनि गुरुले बाटै छेक्नुभयो अरे उहाँले तिदाङमा आप्ताङमाबाट फर्केर आउँदाखेरिको कुरा होइन, पामथरको त्यो रानी गाउँदेखि तल।
हो। यो कुरा एकदमै तपाईँले एउटा शब्दावली के निकाल्नुभयो भने माग्न पनि जान्नुपर्छ गुरुले भन्दै आउनुभएको कुरा मलाई पनि थाहा छ र के होला त्यो भन्ने मलाई पनि लाग्थ्यो हो, कसरी जान्ने, माग्न कसरी जान्ने।
हजुर हजुर
त यो कुरा अहिले त यो कुरा त अत्यन्तै के अरे चाहिँ ब्रह्मज्ञानी महापुरुषहरूले भन्ने गरेको कुरा रहेछ। अहिले म यो महर्षि महेश योगीको अभियानमा छु र महर्षि महेश योगीको एकजना गुरु हुनुहुन्छ जो चाहिँ आदि शङ्कराचार्यको 51औं पुस्ताको उत्तराधिकारी भारतको ज्योतिर्मठको मठाधीश पनि हुनुहुन्थ्यो। उहाँ शङ्कराचार्य हुनुभयो उहाँ, र उहाँले शङ्कराचार्य भएपछि उहाँले दिनुभएका लेक्चरहरूको 108वटा लेक्चरको सङ्गालो हिन्दी र अङ्ग्रेजीमा करे चाहिँ प्रकाशित गरेर एउटै किताबमा एकापट्टि हिन्दी एकापट्टि अङ्ग्रेजीमा प्रकाशन गरेको, बेलायतबाट प्रकाशन गरेर संसारभरि बिक्री गर्दै गरेको एउटा किताब मलाई एउटा अमेरिकन ध्यानीले ल्याएर दियो र मैले पढ्दै गरेँ। पढ्दै गर्दाखेरि मलाई त्यो चाहिँ नि के अरे नेपालीमा उल्था गर्न मन लागेर 4 महिना लाएर मैले नेपालीमा रूपान्तरण गरेर बाँड्दैछु। त्यहाँ एउटा च्याप्टरमा यही कुरा भन्नुभएको छ उहाँले, उहाँ पनि ब्रह्मज्ञानी हो कि उहाँले पनि त्यही कुरा भन्नुभएको छ। आज गुरुले यहाँ जे कुरा भनिरहनु भएको छ उहाँले लेखेर त्यही भन्नुभएको छ कि हेर तिमीहरू माग्न त जान्दैनौ, दिनेको भण्डार यति ठुलो छ कहिल्यै सकिँदैन, तर तिमीहरूले माग्न जानु पर्यो नि, तिमी यति माग्छौ अनि माग्ने नै त्यति मागेका छौ, तिमीहरूलाई किन धेर दिनु पर्यो? त्यस कारणलेदेखि माग्न जान, तिमीले चाहिने भन्दा कति चाहिन्छ त्यति पाउन सक्छौ, त्यस कारणले माग्न जान्दा रहन्छौ भनेर उहाँले एउटा च्याप्टरमा पुरै लेक्चरमै भन्नुभएको छ। यहाँ जुन कुरा चाहिँ गुरुले पनि भनिरहनुहुन्थ्यो, त्यस कारणले पनि म महागुरु फाल्गुनन्दलाई चाहिँ नि महर्षि महेश योगी र उहाँका गुरु ब्रह्मानन्द सरस्वतीसँग दाँजेर अनि भगवान बुद्धसँग उहाँका उपदेश र महागुरुका उपदेश अनि उहाँहरूले भन्नुभएका के अरे वाणीहरूलाई के अरे कम्पेरिटिभली स्टडी गर्ने गरेको छु। उहाँ चाहिँ नि यो किराँत धर्म वंशमा नै जन्मेर त्यहाँ चाहिँ नि यति एकछिनको लागि अरू कुनै जात धर्मको अरू जातको मानिसहरूको भएको भए सबै किराँतीहरूले मान्थ्यो कि मान्दैन थियो नि। त्यो त्यत्रो पान्थरमा होइन, 5 ठुला ठुला लिम्बुवान सुब्बा थरीहरू भएका ठाउँमा एउटा चाहिँ सानो परिवारबाट जन्मिएको फलामे सुब्बालाई लिम्बूलाई मानिरहनु पर्ने के कारण थियो? त्यही उहाँलाई त्यो ब्रह्मज्ञान आयो। यसलाई भगवान् कृष्णले गीतामा भनेको छ, जहाँ जहाँ मेरो आवश्यकता हुन्छ, जहाँ जहाँ धर्म सभ्यता संस्कृतिको सम्वर्धन गर्नुपर्छ, म त्यहाँ त्यहाँ त्यही त्यही अवतारमा त्यही त्यही ठाउँमा जन्मिनेछु भनेर भन्नुभएको छ। त्यस कारणले मैले त महागुरुलाई त्यसरी एउटा भगवानको साक्षात् भगवानको अवतार हो भनेर स्वीकार गरेको छु र उहाँले दिनुभएका वाणी र ठुल्ठुला सन्त महन्तले दिनुभएको लेख्नुभएको कुराहरूमा केही मत मतान्तर छैन। यसरी मैले हेर्दा बडा राम्रो कुरा मलाई सम्झाउनु भयो। माग्न पनि जान्नुपर्छ, यो सत्य कुरा हो। हेर्नुहोस्, तर आज हामी माग्न जान्दैनौँ, चोर्न जान्छौँ, ठग्न जान्दछौँ, त्यो क्षणिक हुन्छ। चोरेर लग्यो, पुलिसले पक्रेर लगिहाल्छ, कारवाही भइहाल्छ होइन। ठग्यो, भोलिपल्ट त्यो ठगेकोले चाहिँ 3 गुणा बढी उसले तिर्नुपर्ने हुन्छ। त्यस कारणले माग्न जानुपर्छ भनेको सत्कर्म गर्ने, चाहिएको कुरा चाहिँ नि सोच्ने, त्यो कुरा प्राप्त हुन्छ। यही कुरा हो र प्राप्त भएको के अरे इतिहासहरू पनि सेभरल इतिहासहरू पढ्न सकिन्छ।
त्यो महागुरुको कार्यकालमा, उहाँको पालामा, उहाँको 63 वर्ष जीवनकालमा, यो भनौँ जीवनकालमा पनि त्यो माग्न जानिएन अरे भन्ने कुराहरू त सायद काले राई स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्यले पनि आफैले लेखिसक्नु भएको छ। उहाँ पनि मिश्रीकै डल्लामा भुलिनु भएको भन्ने तरिकाले लेखिसक्नु भएको छ। तथापि धेरै किराँत धर्मावलम्बीहरू खोलाको माछासँग रक्सीसँग नै भुलिएको कुराहरू बारम्बार उल्लेख हुँदै गरेको छ।
हो,
अब त्यो मध्येमा हजुरको बाजे एकजना व्यक्ति होइन, त्यस्ता केही व्यक्तिहरू हुन्छ जस्तै रविको राईहरू हुनुहुन्छ होइन। अब त्यो चाहिँ हाम्रो विशेष गरी पछिल्लो अवस्थामा हाम्रो प्राध्यापक डाक्टर के अरे राई हुनुहुन्छ नि, जर्मन राजदूत भइसक्यो नोबल किशोर राई, ठ्याक्कै नाम आएन अहिले।
नोबल किशोर।
नोबल किशोर राईले आफै पनि उहाँले अनुभूति गर्नुभएको छ। उहाँ लगायत त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ महागुरुको कार्यकालदेखि नै साक्षात रूपमा प्रमाणको रूपमा रहनु भएको छ। तपाईँ पनि एउटा त्यो रहनुभयो। मैले अब यहाँ कुरा कोट्याउनु खोजेको चाहिँ के हो भने भास्करज्यू, बर्तान गुरुले यो अहिले भन्नुभएको चाहिँ बर्तान गुरुज्यूको प्रवचनमा अहिले आउनु थालेको हो। यो माग्न पनि जान्नुपर्छ, म त लिन आएको होइन कि म दिन आएको है भनेर उहाँले प्रवचनमा बारम्बार भन्दै आउनुभएको छ। अब यही प्रसङ्गमा गुरुले के भन्नुहुन्छ भने महागुरुबाट अथवा भनौँ मागबाट मागिसकेपछि जब पाइसकेपछि त्यसलाई चाहिँ समय समयमा नवीकरण गर्नुपर्छ। तिमीहरूको भाषामा रिन्यू भन्छौ, त्यो संस्था रिन्यू गर्छौ नि, हो त्यस्तै त्यो पनि मागको पनि रिन्यू गर्नुपर्छ है, नवीकरण गर्नुपर्छ भन्ने गर्नुहुन्छ कि अहिले पनि। अनि त्यो अर्थमा मलाई लागेको चाहिँ हजुरले पछिल्लो नातिको पालामा चाहिँ, अब हजुर त नाति हुनुभयो, नातिको पालामा चाहिँ गुरुसँग सम्पर्क गर्नुभयो, तपाईँले आफै पैसा तिरेर हेलिकप्टर चार्टर गरेर त्यतिखेरको नेपाली काङ्ग्रेसको सभापति, तपाईँको सभापतिज्यूलाई चाहिँ त्यहाँ पुर्याउनु भयो। यो सबै कतै त्यही नवीकरणकै सिलसिलामा त होइन भनेर भन्नु खोजेको मैले। हजुरलाई कस्तो लाग्छ?
एकदम यो मानिसलाई त्यो भित्रैबाट यो काम गर्छु भन्ने आउनुपर्छ।
गुरुप्रतिको आस्थाले मैले चढ्दै गरेको गाडी, मैले चाहिँ हेलिकप्टर त त्यो बेला त क्रेडिटमा मिलाएँ, किनभने त्यो गिर्जाबाबुसँगै सम्बन्धित एउटा चाहिँ नि शहीदको छोरा उहाँले पाल्नु भएको थियो, हिरा भाइ भन्ने अहिले पनि हुनुहुन्छ, उहाँको के अरे चाहिँ सम्पर्कमा हेलिकप्टर थियो। त्यहाँ चाहिँ मिलिट्रीको हाम्रो नारायण पुन होला, उहाँहरूको एउटा हेलिकप्टर थियो, त्यो चाहिँ मैले क्रेडिटमा लिएँ। तिर्ने बेलामा मलाई चाहिँ नि अब म त्यो बेलाका के अरे चाहिँ मन्त्री प्रधानमन्त्रीहरूको नाम लिन चाहन्न, उहाँहरूले सहयोग नगरेपछि पार्टी सभापति हो, उहाँ चढेको हेलिकप्टर मा मैले चाहिँ नि अब जिम्मेवारी भएको हुँ भनेर मैले आफूले चढ्दै गरेको गाडी बेचेर त्यो पैसा मैले तिरेँ। र त्यो हेलिकप्टर गिर्जाउले, त्यो रोमान्टिक कुरा छ, गिर्जाउ कसलाई लैजाउँ भनेर मैले सोधेँ। सोद्धाखेरि अब 5 जनाको सिट थियो। अनि उहाँले भन्नुभयो एउटा बैरागी काइँलालाई भन, एउटा चैतन्य सुब्बालाई भन भन्नुभयो उहाँले नै। र चैतन्य सुब्बा, बैरागी काइँला र म 3 जना गिर्जाउ अनि 1 जना गिर्जाउको चाहिँ नि अङ्गरक्षक, यति 5 जना हामी गयौँ। र बैरागी काइँलाले पनि त्यो दिन त्यहाँ पुगेपछि अनि आश्चर्यजनक ढङ्गले उहाँले के अरे चाहिँ क्षमा याचना गर्नुभयो। मैले सोचेको कुरा एकदमै गलत रहेछ, मैले बुझेको कुरा एकदमै गलत रहेछ, मैले जे गल्ती सोचेँ बुझेँ नबुझिकन जे भने त्यसको चाहिँ नि मलाई पाप नलागोस्, मलाई क्षमा याचना होस्, म गुरुसँग के अरे क्षमा याचना गर्छु भनेर उहाँले आफ्नो मन्तव्यमा अनि त्यसो पनि भन्नुभयो। अनि त्यसको एउटा रमाइलो घटना तपाईँलाई मैले सम्झेँ। म त्यो यज्ञमा गुरुले दिएको आशीर्वाद म सुनाउँ तपाईँलाई। अनि गुरुले के अरे चाहिँ गिर्जाबाबुलाई हामीलाई उसमा राख्नुभयो, के अरे यो कार्यक्रम सुरु हुन पहिले चाहिँ नि यज्ञशालामा। अनि यज्ञशालामा राखेर त्यहाँ चाहिँ नि के अरे हाम्रो किराँत धर्म गुरुहरूले होम सुरु गर्न लाग्नुभयो। अनि त्यो के अरे चाहिँ यज्ञ कुण्डमा के अरे समिधा भन्छौँ हामी, त्यो समिधाहरू राखी छोडेको थियो। अनि एउटा न के अरे ननिभेको अलिअलि आगो भएको एउटा कोइला माथि टपमा एउटा कोइला भए जस्तो देखेँ, अरू के पनि छैन त्यहाँ, के पनि छैन। अनि सबै सन्तहरूले चाहिँ हातमा चरु लिनुभयो अनि 10 मिनट जति चाहिँ नि के अरे मन्त्रोच्चारण गर्नुभयो। मन्त्रोच्चारण गरेपछि त्यहाँ चाहिँ नि हर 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 अग्नि के अरे चाहिँ बल्यो। अनि त्यो बलेपछि सबैले होम गऱ्यौँ। अनि गिर्जाले मलाई ती के अरे चाहिँ साइड गर्न थाल्नुभयो, यो कसरी बल्यो भनेर। अनि मैले चाहिँ अब के अरे चाहिँ यसरी यो बल्छ, यो मन्त्रको शक्ति हो गिर्जाउ, यो चाहिँ नि पहिला हाम्रा ऋषिमुनिहरूले पनि यसरी गर्न सक्थे भन्ने सुनेको हुँ, अहिलेको हाम्रा पण्डितहरूले सक्छन् सक्दैन मलाई थाहा छैन भने। त उहाँले मलाई त्यो कुरा चाहिँ फर्केर आएपछि हेलिकप्टरमा बस्दा पनि पटक पटक सोध्नुभयो काठमाडौँ आउन्जेलमा। अनि भोलिपल्ट जान्छु त्यही सोध्नुहुन्छ, पर्सिपल्ट जान्छु त्यही जतिपल्ट म गएँ उहाँले सेभरल टाइम्स, होइन दीपक मलाई अचम्मै लाग्यो त्यो आगो कसरी बल्यो त्यहाँ। उहाँले त्यहाँ देख्दा त्यो अग्नि बल्ने ठाउँ केही थिएन, त्यो मन्त्रोच्चारण गरेपछि अग्नि के अरे चाहिँ बल्यो। अनि त्यो अग्निमा चाहिँ हामीले होम गऱ्यौँ र गुरुले त्यहाँबाट उठेर टिका लगाइदिनु भएर तपाईँले प्रधानमन्त्री भएर जति सक्दो चाँडो यहाँ फेरि उपस्थित हुनु भनेर आशीर्वाद दिनुभयो। 6 महिनाभित्र नै उहाँ प्रधानमन्त्री हुनुभयो। अनि फेरि गिर्जाले भन्नुभयो, ए दीपक ल त्यहाँ कहिले जानुपर्छ गुरुलाई सोध, अब म सरकारी हेलिकप्टरमा जान्छु भन्नुभयो। र अनि नेक्स्ट टाइम फेरि हामी सरकारी हेलिकप्टरमा प्रधानमन्त्रीलाई लिएर आयौँ त्यहाँ।
हजुरलाई मैले यो सोध्न नै खोजेको थिएँ, हजुरले आफै भन्नुभयो, किनभने साह्रै धेरै समय पटकसम्म उहाँले सोध्नुभयो अरे त्यो आगो चाहिँ कसरी बल्यो भनेर सोध्नुभयो अरे, मैले त सुनेको थिएँ।
हो हो
अनि अर्को कुरो त्यतिखेरको रमाइलो, गुरुले गिर्जा प्रसाद कोइराला तत्कालीन सभापति, उहाँ त बढी चुरोट पिउनु हुने, मैले पनि धेरैचोटि भेट्दाखेरि पिरहनुहुन्थ्यो, तर चुरोट चाहिँ आधा मात्रै पिउनु हुने।
हो
अनि उहाँको एकदमै त्यो लत जस्तै थियो। त्यसपछि गुरुले तपाईँलाई त चुरोट पिइराख्नुपर्छ होला, तलतिर तल गएर पिउनु भए हुन्छ भनेर भन्दाखेरि उहाँले मान्नु भएन सायद जस्तो लाग्छ मलाई, हजुरलाई सम्झना छ त्यो।
हो
अनि पछि विराटनगरमा चाहिँ बरु तपाईँहरू डाइरेक्ट काठमाडौँ आउनु भएन, विराटनगरमा चाहिँ ल्यान्डिङ गरेर चुरोटै पिउनको लागि ल्यान्डिङ गरेर 1 घन्टासम्म चुरोट पिउनु भयो अरे भन्ने सुनेको थिएँ।
हो।
कतिसम्म सत्य हो भास्कर सर? आज आफै हुनु त
अब त्यो माथि जानकै लागि त होइन, तर विराटमा होल्ड भएको ठाउँमा चुरोट पिउनु भयो, फर्केर आएर पनि विराटनगरमा होल्ड गऱ्यौँ, त्यहाँ पनि चुरोट पिउनु भयो। तर त्यो के अरे चाहिँ उहाँ कार्यक्रममा उहाँ अलिकति चेन स्मोकर हो नि, चुरोट पिरहने, तर त्यो आश्रममा त्यो यज्ञ अनुष्ठान हुन्जेलसम्म, त्यो कार्यक्रम हुन्जेलसम्म निकै 1-1.5 घन्टै हामी त्यहाँ बस्यौँ। उहाँले चुरोट पिउनु भएन।
अनि दोस्रोचोटि गुरुले जब के अरे पछि चाँडै प्रधानमन्त्री भएर आउनु भनेपछि 6 महिनापछि नै उहाँ प्रधानमन्त्री हुनुभयो र जानुभयो। उही फेरि तपाईँले अघि नै अलिकति नाम लिनुभएको थियो, उहाँको रेगुलर पाइलट चाहिँ हुनुहुन्थ्यो नारायण सिंह पुन, होइन?
नारायण सिंह पुन हो।
नारायण सिंह पुन हुनुहुन्थ्यो, पछि उहाँ मन्त्री पनि हुनुभयो। उहाँले पनि देख्नुभयो नि त, ए गुरुको आशीर्वाद पाएपछि त मन्त्री भइँदो रहेछ भनेर उहाँले लगातार पछि धाउनु भयो। त्यो छँदैछ, नबन्दै पछि उहाँ मन्त्री पनि हुनुभयो।
हो हो हो
हजुर त अब साक्षात् प्रत्यक्षदर्शी नै हुनुभयो।
हो
अनि पछिल्लो पटक जानुहुँदा र पहिलो पटक जानुहुँदाको गिरिजाप्रसाद कोइरालाको एटिच्युडमा कति फरक थियो तपाईँले पाउनुहुँदा चाहिँ, गुरुलाई हेर्ने दृष्टिकोणमा विशेष गरी?
हो। पहिला जाँदाखेरि उहाँलाई के अरे चाहिँ धेरै कन्फ्युजनहरू क्रिएट गराइदिएको थियो। अब गिर्जाको के अरे चाहिँ नजिकै जाने त म मात्रै छुइनँ नि त, अब धेरै के अरे साथीहरू थिए, उहाँको पारिवारिक सूत्र पनि थियो। अब उहाँ अरूले चाहिँ दीपकले यसो भन्दैछ त्यहाँ जाने नजाने भन्दा किन जाने, उता जाने यता जाने, अब गुरुका बारे जे र लारुमाका बारे जे नेगेटिभ कुराहरू थिए त्यो सबै कुरा उहाँलाई जानकारी गराएको हुनाले उहाँले चाहिँ नि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने मनस्थिति भइराखेको बेला अब म धेरै कुरा भन्दिनँ थिएँ गिर्जाउलाई। मेरो लाइफ टाइममा मैले धेरै कुरा भनेको छैन, 4-5वटा कुरा भनेको छु। भनेको कुरा 100% उहाँले स्वीकार गर्नुभएको छ। यो चाहिँ मेरो लागि खुसीको कुरा पनि हो। मैले मेरो आफ्नो डायरीमा पनि लेखेको छु र उहाँले मैले भनेपछि नाइ भन्न सक्नु भएन र उहाँ जानुभयो। तर जाने बेलासम्म उहाँलाई चाहिँ नि केही न केही के हो यहाँ के छ भन्ने एउटा के कन्फ्युजन थियो। तर उहाँ पुगिसकेपछि उहाँ पनि यस्तो प्रसन्न हुनुभयो, यस्तो चाहिँ नि के अरे चाहिँ खुसी हुनुभयो कि तिमीले साँच्चै ठिक ठाउँमा उहाँ देख्नुभयो हजारौँ हजार मान्छेहरू एउटा डिसिप्लिनमा बसेका छन्, त्यत्रो चाहिँ नि यज्ञशाला छ, त्यत्रो चाहिँ नि त्यहाँ के अरे चाहिँ निर्माण भएको छ, त्यत्र मान्छेहरूको आस्था र विश्वासको केन्द्र भएको छ, गुरु र गुरुआमाको त्यत्रो स्वागत भएको छ। त्यहाँ तल बस्ने मान्छेहरू त्यो बेला त कुनै घरहरू बनेका थिएनन्, सेउलाको गोठमा बसेर कैयौँ दिन कति टाढाबाट आएर चाहिँ नि एउटा के अरे चाहिँ त्यागसँग त्यहाँ बसेका छन्। त्यो मानिसहरूको डिसिप्लिन अनि त्यो सबै कुरा देख्दाखेरि अनि त्यो गुरुको त्यहाँको चाहिँ नि सबै यज्ञ अनुष्ठान आदि इत्यादि र के अरे सबै देख्दाखेरि उहाँ चाहिँ नि म ठिक ठाउँमा आएँ, राम्रो भयो भन्नुभयो। र पछि त गुरु त अनि गुरु आउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई कहिले टाइम लिनु परेन नि त, सिधै सबै ढोका खोल्न थाल्यो। के अरे गिर्जाको ढोकामा पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा पनि गुरुको कहिल्यै उहाँलाई एपोइन्टमेन्ट लिनु परेन। त्यस पछाडि गुरुको एक्सेस खुला भयो, ढोका खुल्ला भयो। हेर्नुहोस्, त्यति साह्रो उहाँ कन्भिन्स हुनुभयो।
हो, होइन, हजुर नहुनु भएको भए, हजुरले सेतुको काम नगरिदिनु भएको भए त यो सम्भव पनि थिएन। किनभने पछिल्लो समयमा अब गिरिजाप्रसाद कोइरालासँग प्रधानमन्त्री हुनुहुँदाखेरि पनि गुरुसँग म अब सँगसँगै थिएँ, म उहाँसँग निजी सचिव भएर हामी जाँदा हुँदाखेरि तपाईँले भन्नुभयो जस्तो चाहिँ ढोकाहरू सधैँलाई खुल्ला थियो। उहाँ पनि कुनै पनि समय अचानक आउनुहुन्थ्यो कि पछिबाट होइन, गुरुले नै भन्नुभयो मलाई भेट्न चाहिँ नआइदिनु होला, अरू अप्ठ्यारो, किनभने त्यतिखेर माओवादी जनयुद्ध थियो, जनयुद्धका कार्यकाल चलिरहेको थियो, त्यसले गर्दा अलिक अप्ठ्यारो हुन्छ, किनभने उहाँ आउने बित्तिकै अब पुरा अब सेक्युरिटी सहित आउनुपर्ने, यो के के नहो भन्ने पनि हुन्थ्यो।
हो हो हो
त्यसले गर्दाखेरि हामी चाहिँ बरु कुनै पनि टाइम मिलाएर सुटुक्कै जान्थ्यौँ। जतिखेर पनि हजुरले भन्नुभयो जस्तै ढोकाहरू खुल्लै नै थियो। तर उहाँको योगदान पछिल्लो समय अब धेरै छ, त्यो मध्येमा अझै सम्झिरहने नाम भनेको त फाल्गुनन्द मार्ग छँदैछ, दमकदेखि माथि रवि हुँदै जाने बाटो, सबै।
हो होइन। त्यस पछाडि त क्रमशः प्रस्तावहरू ल्याउनेमा अब उतैको साथीहरूले धेरै ल्याउनु भयो।
हजुर,
अब त्यो फाल्गुनन्द मार्गको निर्माणको लागि निर्माण त्यो नामाकरण सहित पैसा राख्ने काममा गिर्जाले नै योगदान गर्नुभएको छ। अनि त्यो के अरे चाहिँ यो हुलाक टिकटको लागि पनि के अरे गिर्जाको त्यहाँ के अरे समर्थन योगदान छ। अथवा त्यतापट्टि गुरुले ल्याउनुभएका कुनै पनि प्रस्तावमा उहाँले कहिल्यै पनि यो हुँदैन, यो मिल्दैन भन्नु भएन, ल यो गर यो गर भनेर क्याबिनेट पठाउनु भयो या मन्त्रीहरूलाई अराउनु भयो। त्यसको लागि त उहाँले चाहिँ माग भएका कुनै कुरामा कमी हुन दिनु भएन।
त्यही त, त्यो प्रसङ्गमा उहाँले जुन माङ्गिमको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो बास्कोटाज्यूले भर्खरै, त्यो माङ्गिम भनेको चाहिँ केन्द्रीय किराँत माङ्गिम हो। किराँत हाङ्सा मुजोलुङ माङ्गिमको जतिखेर स्थापना गरिँदै थियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको योगदान हो। अब त्यो उहाँको योगदानको पछाडि फेरि दीपकप्रकाश बाँस्कोटाजी नै हुनुहुन्छ, किनभने आज गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्न। यद्यपि उहाँलाई चिनाउने, उहाँलाई ल्याउने, उहाँलाई यो सबै गराउने कार्य त एकजना कोही त व्यक्ति त चाहियो होइन, कुनै एउटा माध्यम त चाहियो। त्यो एउटा राम्रो माध्यम तपाईँ बनिनु भयो। त्यो प्रसङ्गमा तपाईँ त सदैव किराँत धर्मको एउटा असल मित्रको रूपमा त रहिरहनु भयो नि त, चाहे त्यो 15 रुपियाँको होला टिकट होस् होइन, या त्यो माङ्गिम सञ्चालन गर्दाखेरि होस्, या फाल्नन्द मार्गको कुरामा होस्, या किराँत धर्मको प्रथम अन्तर्राष्ट्रिय महासम्मेलनमा त्यो समयमा 7 लाख रुपियाँ दिनुभयो, केही नभनिकन। हजुरले भन्नुभयो जस्तै कुनै पनि कुरा लिएर गयो भने उहाँले नाइनास्ती नै गर्नुहुन्न थियो कि।
गर्नुभयो।
अन्तर्राष्ट्रिय महासम्मेलनमा पनि वास्तवमा तत्कालीन राजा वीरेन्द्रलाई बोलाइएको थियो, तर उहाँ नआउनु भएपछि, तर भनौँ त्यो आउनु नआउने भन्ने निर्णय हुनुभन्दा अगाडि नै गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो कि राजा आए पनि म छँदैछु, नआए पनि म छँदैछु भन्ने तरिकाले उहाँले कुनै पनि कार्यक्रम सेट गर्नु भएन। अन्तिममा उहाँ नै प्रमुख अतिथि हुनुभयो। जे होस् त्यो सबैको श्रेय त तपाईँसँग छँदैछ नै होइन।
हो।
अनि हजुरको बारेमै जाउँ, हजुरको त्यसपछि गुरुसँगको सामिप्यता बढ्दै गयो होइन, अनि त्यसपछिको केही तिता मिठा क्षणहरू, गुरुसँगका संस्मरण योग्य सुनाउन लायक क्षणहरू यसो सुनाउन बाँकी।
अब साह्रै धेरै छैन, पछिल्ला दिनमा म पनि अलिकति व्यस्त हुँदै गएँ। मैले निम्ता हरेक पटक त्यहाँको कार्यक्रममा पाइराखेको छु। अब पटक पटक पछि पनि गएँ। सूर्यबहादुर थापालाई पनि ल्याइदिनुपर्छ भन्नुभयो र म सूर्यबहादुर थापासँग पनि उहाँ प्रधानमन्त्री भएको बेला उहाँलाई लिएर पनि त्यहाँ गएँ। अनि पछाडि त अब सबै नेताहरू होपापापी गरेर मागेर जान थाल्ने हुनुभयो। पहिला चाहिँ बोलाएर जाने, पहिला चाहिँ मलाई यहाँ निम्ता मगाइदिएन भन्ने स्थिति आएर अहिले त सबै नेताहरू नगएका कोही पनि छैनन्। अनि सबै गइसके र हुँदा हुँदा अब के अरे चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र पनि पछाडि पुगिसकेको मैले खबर थाहा पाएँ। त्यस कारण एउटा जहाँको ढोका खोल्ने काममा मैले सानो एउटा के अरे चाहिँ सानो योगदान गरेँ। पछाडि सबैलाई बाटो खुल्यो। त्यसले गर्दाखेरि लालुम्बा र महागुरु को सन्दर्भमा के अरे चाहिँ भएका भ्रमहरू सबै समाप्त भए र त्यो के अरे चाहिँ एउटा चाहिँ नि के भन्छ त्यो क्षेत्रको विकासका लागि पनि एउटा ढोका खुल्यो र म खुसी छु। र मलाई गुरुले त्यसको बारे चाहिँ त्यसको 2-3 वर्ष पछाडि एउटा चाहिँ नि आजीवन सदस्यहरूको भेला भएको थियो दमकमा। त्यो आजीवन सदस्यहरूको भेलामा बोलाउनु भयो र दमकमा, र अनि त्यहाँ पनि के अरे चाहिँ मलाई बोल्न पनि दिएको थियो। र त्यहाँ एउटा मलाई कहिल्यै नबिर्सिने चिज चाहिँ नि के गराउनु भयो गुरुले भने एउटा चाँदीको प्लेटमा अनि स्वर्ण अक्षरले लेखेर मैले गरेको कामको प्रशंसा गरेर एउटा प्रशंसा पत्र दिनुभएको छ। त्यो मैले घरमा राखेको छु। र पछिल्ला दिनहरूमा यस्ता अरू के अरे दिन गुरुले बाँड्नुभएका केही मेडलहरू पनि मैले पाएको छु, प्रशंसा पत्रहरू पनि पाएको छु। अब भेटघाट चाहिँ नि अहिले चाहिँ गाडीको बाटो जान थाल्यो, सबै कुरा भयो, तैपनि अहिले अलि पातलो पातलो हुँदैछ। अब पोहोरको साल पनि म गएको थिएँ र अहिले ठुलो प्रोग्राममा चाहिँ जान नभ्याएको 2-3 वर्ष भयो। तर मेरो संवाद डाइरेक्टली इन्डाइरेक्टली गुरुसँग भइराखेको छ। गुरु काठमाडौँ पाल्नुहुँदा भेट भइ पनि राखेको छ। त्यस्तै छ।
अब हजुरले त सानो सानो कार्य गरे भन्नुहुन्छ, तर सुरुमा ढोका खोल्ने, सुरुमा बाटो खन्ने, बाटो देखाउने नै महान हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। र सुरुमा चाबीले ढोका खोल्ने काम त हजुरले गर्नुभयो। अहिले तपाईँले अघि भन्नुभयो जस्तै अहिले त तछाड मछाड ऊ जाने कि म जाने, हतार कुदेर जाने, आफै आफै गइराखेका छन् होइन। तर ढोका खोल्ने काम त हजुरले नै गर्नुभयो। अगाडितिर जान्छु। यो 2036 सालमा जतिखेर यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता हुँदै थियो फिदिममा, त्यतिखेर हजुरको पनि केही योगदान छ, कस्तो छ, सम्झना छ हजुरलाई?
मैले त्यसलाई त्यो अघि भने यो दर्ता गर्ने क्रममा यो चाहिँ नि हामी सबै के अरे यसमा समावेश हुने भनेर हाम्रो चाहिँ नि संवाद भइराखेको थियो। त्यति बेला त्यतापट्टिको तर्फबाट चाहिँ नि खास गरी चन्द्रकुमारजीले नै के अरे र उहाँको अरू साथीहरू पनि थिए र उहाँहरूले के अरे चाहिँ संवाद गरिरहनु भएको थियो। अघि मैले भने नि अलिकति दर्ता गर्ने क्रममा हामी सबैको सहमति थियो र के अरे चाहिँ सहकार्य जस्तै थियो। दर्ता भइसकेपछि चाहिँ नि अनि उपयोग गर्नको लागि चाहिँ पञ्चहरूले अलिकति गुरुलाई र गुरुका क्रियाकलापहरूलाई सीमित गर्न थालेपछि अनि हामी टाढियौँ।
हामी अग्लै टाढ्यौँ, हामीले केही विरोध सिरोध केही पनि गरेनौँ। तर पछाडि गएर त्यो चाहिँ नि फेरि उहाँहरूले गुरुको नाममा चाहिँ नि अलिकति के अरे उपयोग गरे, बदनाम गरे भन्ने थाहा पाएपछि गुरु आफै फेरि सतर्क हुनुभयो। अनि सतर्क भएर रहँदै जाँदाखेरि त्यो संस्था पनि के हो के कारणले हो रिन्यू भएनछ। अनि पछाडि 48 सालमा जब गिरिजाबाबु प्रधानमन्त्री भएपछि यो चाहिँ नि रिन्यूको कुरा आयो। त्यो धेरै वर्ष पुरानो भइसकेको हुनाले अनि त्यसलाई रिन्यू गर्न पनि जिल्लाबाट गाह्रो मान्यो। अनि त्यसलाई चाहिँ नि स्पेसल क्याबिनेट निर्णय गराएर फेरि हामीले रिन्यू गराएको सम्म कुरा पनि यहाँलाई थाहा छ होला। नवीनजी पनि सँगसँगै हुनुहुन्थ्यो त्यति बेला चन्द्रकुमारजीसँग। हामीले त्यसलाई के अरे चाहिँ मन्त्रालयबाट प्रस्ताव पेस गर्न लाएर गिरिजाबाबुलाई भनेर क्याबिनेटबाट निर्णय गराएर अर्को संस्था दर्ता गर्न होइन, यही रिन्यू हुनुपर्छ भन्ने गुरुको डिमान्ड थियो। त्यस कारणले त्यो डिमान्ड पनि हामीले के अरे पुरा गर्नुपर्छ भन्दा गिरिजाबाबुले मान्नुभयो र पुरा गरिदिनु भयो।
हजुरलाई मैले यो अघि पनि केही कुराहरू उठे, तैपनि मैले यो किन प्रश्न गरेको भने तपाईँ आफै किराँत धर्मावलम्बी भनेर अथवा भनौँ किराँत धर्मभित्रको हुनुहुन्थेन त्यतिखेर त किराँत धर्म भनेर दर्ता गर्नु अथवा भनौँ संस्था लिएको नाम लिएर जानु त ठुलो कुरो थियो नि त। अनि तपाईँहरू आफै कसरी अगाडि बढ्नुभयो भन्ने म
त्यो बेला पञ्चायतकालमा अलिकति अर्कै दृष्टिकोणले हेर्थ्यो, अर्कै दृष्टिकोणले हेर्थ्यो
हजुर त्यो अर्थमा चाहिँ हजुरलाई मैले सोधेको, किनभने तपाईँ एउटा बास्कोटा परिवारभित्रको मान्छे होइन, तर किराँत धर्मलाई चाहिँ दर्ता गर्ने विषयमा चाहिँ तपाईँ कसरी बढ्नुभयो होइन, तपाईँहरूको त्यो चाहिँ खास मैले बुझ्न खोजेँ।
होइन। अब त्यो एउटा मान्छेको आफ्नो आफ्नो एउटा विचार हुन्छ, धर्म संस्कृति सभ्यता भनेको चाहिँ नि आफ्नो हुन्छ सबै कुरा। म पनि त्यति बेरसम्म अब अलिक अलिक भनौँ न एक प्रकारले केटाकेटी नै थिएँ होला। मेरो त्यत्रो नलेज आज जो म आध्यात्मिक क्षेत्रमा मेरो नलेज छ त्यो नलेज त्यो बेला मेरो पनि थिएन। तर के अरे चाहिँ अब गुरुका बारे चाहिँ नि र किराँत धर्मका बारे मेरो कुनै के अरे चाहिँ त्यसमा चाहिँ नि म दुविधा नै थिएन मलाई। र जुन कुराको बारे चाहिँ चन्द्रकुमारजीले पनि पटक पटक भनिरहनुहुन्थ्यो र इलामतिरबाट हाम्रो बेनुजीहरूले पनि त्यहाँ सहकार्य गरिराखेको पनि खबर सुनिराखेको हुनाले हामीले चाहिँ त्यसलाई एउटा धार्मिक आस्था र विश्वासको रूपमा नै हेऱ्यौँ। तर पञ्चायतले त्यति बेला चाहिँ अलिकति जातीय दृष्टिकोणले धेरै हेरेको थियो, त्यस कारणले गर्दाखेरि अप्ठ्यारो थियो। र पछि चाहिँ फेरि अब त्यसलाई चाहिँ नि अब पञ्चायतको नेतृत्व गरिराखेको हुनाले लाउतीजीको राम्रो के अरे पकड भएको हुनाले दर्ता सर्ता गर्न ओर्न पनि अप्ठ्यारो भएन। 36 सालमा चाहिँ फेरि अब सबैलाई कसरी समेट्ने भन्ने कुरा पनि सबैले सोच्न थाले। त्यति बेला चाहिँ नि अब यो दर्ता गर्नलाई कुनै समस्या भयो, हामी त विरोधको पक्षमै थिएनौँ होइन। त्यस कारणले गर्दाखेरि उताबाट पनि विरोध भएन, दर्ता सर्ता गर्न प्रब्लम भएन। तर पछाडि त फेरि के अरे चाहिँ गुरु चाहिँ आफ्नो ठाउँमा ठक्क उभिन थालेपछि चाहिँ त रिन्यू भएन नि त, यसलाई पनि हेरौँ न हामी, त्यस कारणले त्यो होइन भनेर अनिखेरि रिन्यू गर्ने प्रक्रियामा हामी सबै लाग्यौँ। बहुदल पनि आयो, अनि त्यस पछाडि यो रिन्यू पनि भयो र अब अहिले त त्यो पनि छैन। धार्मिक सामञ्जस्यता होइन, धार्मिक समन्वय सद्भावना भन्ने कुरा चाहिँ नि अब त्यो बेला नबुझेर अलिकति के अरे के भन्छ धेरै के अरे चाहिँ कन्जर्भेटिभ भएर सोच्थ्यो पञ्चायतकालमा हरेक कुरालाई। त्यस कारणले गर्दाखेरि पनि केही समस्याहरू आएको थियो होला। त्यसलाई अहिले केही ठुलो मानिरहनु पर्दैन, सबै कुरा अहिले चाहिँ मिलेर आएको छ। हुँदाहुँदै फेरि अहिले चाहिने भन्दा बढी पो आयो कि भन्ने जस्तो छ के अरे चाहिँ राजनीतिक उथल पुथल चाहिँ। तैपनि यो यही के अरे लोकतन्त्र, यही गणतन्त्रको, गणतन्त्र नआइकन लोकतन्त्रकै बेला चाहिँ नि अब किराँत धर्म साहित्य उत्थान सङ्घको अब रिन्यू र विकास संरक्षणका कामहरू धेरै भएका छन् गुरुको नेतृत्वमा। र अब पनि यसलाई निरन्तरता दिन गुरुका योजनाहरू म सुनिराखेको छु। म गुरुका भक्तहरूले मलाई सम्पर्क गरिरहनु भएको छ। मेरो चाहिँ नि अघि भने नि डाइरेक्ट इन्डाइरेक्ट भेटघाट भइराखेकै छ।
बढी सम्पर्क भइरहने व्यक्तित्वहरूमध्येमा त तपाईँ पर्नु नै हुन्छ, त्यो हामी सबैलाई ज्ञात भएकै कुरा हो। किनभने हजुरको एउटा कार्यक्षेत्र पनि पर्यो, अर्को कुरो गुरुसँगको मैले भने नि महागुरुको कार्यकालदेखि नै तपाईँहरू त सम्बद्ध व्यक्तित्व हुनुभयो, तपाईँ परेर त बाहिरको त हुनु नै भएन नि।
त्यो संयोग थाहा पाएपछि त म त झन् साह्रो एकदमै के अरे कर्मनिष्ठ भएको छु। मेरो कुनै स्वार्थ छैन। मैले कुनै पनि गुरुका लागि केही सेवा गर्न पाएँ, गुरुको वचनलाई पुरा गर्न पाएँ भने that is my satisfaction. त्यो मेरो एकदमै खुसीको कुरा हुनेछ र मेरो जीवन पर्यन्त गरिरहनेछु। र मेरो छोराछोरीहरूलाई पनि मैले अहिले यो के अरे चाहिँ कार्यक्रममा आउनुभन्दा 10 मिनट अगाडि मेरो छोरीहरूलाई पनि अलिकति सुनाएँ र यो आज रेकर्ड तिमीहरूले हेर्नु, र यो कुरा पनि बुझ्नु, यो किताब आएको छ मेरो एउटा घरमा, त्यो पनि पढ्नु भनेर पनि मैले चाहिँ छोरीहरूलाई पनि सुनाएर आएँ। त्यस कारणले मेरो जीवन पर्यन्त मेरो अरू के अरे चाहिँ सन्ततिहरूलाई पनि गुरु र यो गुरु परम्पराका के अरे चाहिँ पक्षमा सधैँ आफ्नो योगदान गर्ने मेरो चाहिँ नि निर्देशन रहिरहनेछ। र मैले चाहिँ अघि भने महागुरुलाई हुन त अब यो किराँत वंशीयहरूमा पनि एउटा केही कन्फ्युजन छ लिङ्गदेनजी, कि होइन गुरु चाहिँ नि लिम्बूहरूको मात्रै हो, किराँतहरूको मात्रै हो भन्ने हुँदाहुँदै फेरि किराँतको होइन लिम्बूको मात्रै हो भन्ने आदि फुटफाट आदि इत्यादि पनि आइराखेकै छन्।
हजुर
अब म त्यो यो तलको कुरामा म विश्वास गर्दै गर्दैन। वैदिक कालदेखि नै किरात वंश भनेको, किरात सभ्यता भनेको चाहिँ प्राचीन सभ्यता हो। हेर्नुहोस् हो त, भगवान् शिवको पालादेखि नै, भगवान् शिवको चाहिँ किराँतेश्वर के अरे चाहिँ रूपदेखि नै यो चाहिँ सृष्टि भएर आएको चिज हो। त्यस कारणले यो वैदिक परम्परामा उल्लेख भएको एउटा प्राचीन धर्म सभ्यता संस्कृतिभित्र परेको हुँदाखेरि ममा हामीमा कुनै दुविधा छैन। अब जसले बुझ्दैन, अब त नबुझ्नेको लागि चाहिँ आँखा कमजोर भएपछि त्यहाँ डोरी छ भने सर्प भनेर भाग्छ नि त, त्यसका लागि हाम्रो उपाय छैन। आँखा खोलेर गयो भने सर्प छैन, डोरी छ, भाग्नै परेन, होइन? होइन ए सर्प रहेछ भने भाग्छ भने अब लाग्छ के त। त्यस कारणले उसको मोतीबिन्दुको दबाई गर्नुपर्छ, अरू केही विकल्प छैन। त्यस कारणले मेरो एकदम धारणा पनि प्रष्ट छ र म आफू के अरे चाहिँ रहुन्जेल गुरु र यो के अरे गुरुले लिनुभएको के अरे चाहिँ यो के अरे जुन एउटा विधा छ, महागुरुले सुम्पनु भएको आफ्नो उत्तराधिकारलाई, यसमा महागुरुका उपदेशहरूप्रति एकदमै भेरी क्लियर मैले लेख्ने कुरा पनि लेखिसकेको छु र उहाँलाई त मैले चाहिँ आफ्नो ठाउँको महर्षि भनेर के अरे लेखेको छु र भगवान् कृष्णको के अरे जुन जुन अब के अरे समयमा अवतार हुन्छ त्यही अवतारको रूपमा पनि लिएको छु। भनेपछि त मैले भन्ने कुरामा कुनै कसर राखेको पनि छैन भन्ने मात्रै होइन, मेरो विश्वास पनि त्यही छ। र सबैलाई म यो कुरा चाहिँ सुनाउन पनि चाहन्छु, गुरु चाहिँ यो युगका लागि समाज सुधारका लागि मात्रै होइन, एउटा धर्म दर्शनको संरक्षणका लागि र धार्मिक के अरे आस्था र विश्वासको माध्यमबाट समाजलाई फेरि पुनर्स्थापित गर्नका लागि के अरे चाहिँ के भन्छ शान्ति समृद्धिका लागि गुरुको चाहिँ नि पुनर्जन्म भएको छ। त्यस कारणले गुरुलाई हामीले त्यो रूपमा हेर्नु मान्नुपर्छ, उहाँलाई सीमित एउटा घेराभित्र हामीले राख्नु हुँदैन भन्ने पनि मेरो मान्यता छ। कतिको यसमा मत मतान्तर छ भने ठिकै छ, मलाई केही छैन, तर मेरो धारणा चाहिँ त्यो हो, गुरु साझा हुनुहुन्छ, उहाँको भावना मानवताका लागि हो र मानव सभ्यताका लागि हो, मानव शान्तिका लागि हो। त्यो कुरालाई हामीले गुरुलाई चाहिँ नि मानेर गयौँ भने अझ समाजमा शान्ति समृद्धि राम्रो हुन सक्छ। त्यस कारणले यो कुरामा पनि अब तपाईँहरू जस्तो युवकहरूले पनि अलिकति के अरे चाहिँ अलिक अध्ययन गरेर अगाडि बढ्नु जरुरी जस्तो मलाई लाग्छ। हुन त धेरै गर्नुभएको होला, धेरै दिन पछाडि तपाईँसँग पनि संवाद हुँदैछ।
हजुरले भन्नुभएको निश्चय नै हो, गुरु कुनै समूह, कुनै समुदाय, कुनै जाति विशेषको हुँदै हुनुहुन्न।
गुड,
कुनै जाति विशेषमा कुनै भनौँ थरगत कुनै यसमा जन्मिनु होला, कुनै परिवारमा जन्मिन सक्नुहुन्छ, त्यो संयोग हुन्छ एउटा। तर गुरु आफैमा सबैको लागि, गुरुले आफै भन्नुहुन्छ नि धर्म भनेको त्यो स्वच्छ पानी हो जो कहिले पिउन सक्छ भने यस्तै सबै त्यो जसले पिउँछ त्यो सबैको हो नि त गुरु, त्यो धर्म सबैको धर्म हो होइन।
बास
तर त्यसलाई बुझ्ने तरिका आफ्नो तरिका हुन्छ होइन। हजुरले जस्तै अब जुन तरिकाले आफ्नो तरिकाले बुझ्नुहुन्छ, अर्कोले अर्को तरिकाले बुझ्ला।
आफ्नो तरिका
अनि तपाईँले अघि भनिराख्नु भएको कुराहरू त विविधतामा एकता त अब एकताभित्र पनि विविधता हुन्छ, विविधतामा नि एकता त हुन्छ नै, हामीले विविधतामा एकता खोज्नु पर्यो होइन।
बस एकदम कुरै छैन।
अब त्यसलाई लेभल अफ अन्डरस्ट्यान्डिङ भनेर छोडिदियो भने सायद ठिकै हुन्छ कि भन्ने हो मेरो मान्यता चाहिँ। अनि हजुरसँग अर्को बुझ्न खोजेको के भने जति बेला गुरुको टाउको मोल मोलाइ भइराखेको थियो, हजुरलाई पनि थाहा छ होला, पञ्चायतकालमा बेनुराज प्रसाईजीहरू लागिराख्नु भएको थियो, त्यतिखेर हजुरको पनि केही भनौँ एट्याचमेन्ट त्यस्तो थियो त्यतिखेर?
गुरुसँग त्यति बेला मेरो धेरै सामिप्यता थिएन। चाहिँ अब इलाम जिल्लामै त्यो के अरे चाहिँ गुरुको पनि निवास भएको कारणले अब हाम्रो बेनुजीहरूसँग उहाँको राम्रो सम्पर्क रहिरहेको भइरहेको कुरा चाहिँ बेनुजीसँग मेरो कुरा भइरहन्थ्यो, थाहा पाउँथेँ। तर मेरो गुरुजीसँग त्यति बेला भेटघाट पनि थिएन। म पनि भर्खर भर्खर मात्रै कुरा सुन्दै थिएँ, धेरै मलाई चाहिँ नि इन्फर्मेसनहरू पनि थिएन त्यति बेला चाहिँ नि। अब चन्द्रकुमारजीहरू पनि हामीसँग अलिकति व्यक्तिगत रूपमा यसो भेटघाट भए तापनि धेरै नजिक हुनुहुन्न थियो नि त यो राजनीतिक हिसाबले। अब हामी प्रतिबन्धित नेपाली कङ्ग्रेसको रूपमा चिनिन्थ्यौँ जिल्लामा, यद्यपि पञ्चायतभित्रै हामी काम गर्थ्यौँ, तर पनि हामी भूमिगत रूपमा नेपाली कङ्ग्रेसको भनेर सबैले बुझ्दै जान्दथे। त्यस कारणले उहाँहरू अब के अरे चाहिँ पञ्चायत भएर अलाउद्दीजीको नेतृत्वमा हुनुहुन्थ्यो। त्यस कारणले हामीसँग साह्रै मिक्सअप गर्न पनि उहाँहरूलाई पनि गाह्रो थियो। अब गुरुका बारे त्यसरी कसैले हामीलाई सूचना दिने ओर्ने काम पनि गरेका थिएनन्। त्यति बेला चाहिँ 36 साल अगाडि चाहिँ खासै त्यत्रो धेरै सूचना पाएको थिएन। जति मैले बरु पाएँ भने धेरै कुरा म आउँदा जाँदा इलाममै बस्ने ओर्ने गर्थेँ। त्यति बेलै अब बेनुक मेरो क्लास फ्रेन्ड पनि हो, उसैबाट धेरै कुरा थाहा पाउँथेँ। उनीबाट नै अरू के अरे पाथरतिरबाट भन्दा पनि मलाई चाहिँ त्यतातिरबाट धेरै इन्फर्मेसनहरू आइरहन्थ्यो।
अनि त्यो निर्दल र बहुदलको चुनाव हुँदाखेरि त्यतिखेर निर्दलले जित्यो, तर गुरुले भन्नुभयो अहिलेलाई हो, तर अब 10 वर्षपछि बहुदलै आउँछ भनेर भन्नुभएको हजुरलाई थाहा थियो, सुन्नुभएको थियो? त्यसले तपाईँहरूलाई एउटा उत्साह प्रेरणा गरे कि गरेन?
मलाई अब यो चाहिँ के अरे चाहिँ बीपी कोइरालाले पनि यो रिजल्ट हुने बित्तिकै भन्नुभएको थियो कि पोलिटिकल्ली उहाँले यो संविधान चाहिँ 10 वर्ष मात्रै चल्छ, त्यस पछाडि चल्दैन भनेपछि हामी त्यही कार्ययोजनाभित्र नै अब हामी कसरी काम गर्ने भनेर सोच्दै थियौँ। त्यही बेला गुरुको पनि यही भविष्यवाणी भयो भनेर हामीले सुन्या हो, गुरुको पनि यो भविष्यवाणी भयो भन्ने सुन्या हो।
त्यसले जे होस् आशाको किरण त त्यतिखेर पक्कै पनि पलायो नै होला।
एकदम एकदम ढुक्क। यो व्यवस्था 10 वर्षभन्दा बढी जाँदैन भन्ने आध्यात्मिक के अरे चाहिँ सूचना पनि आयो, पोलिटिकल सूचना पनि आयो। बीपीले पोलिटिकल्ली भन्नुभयो, आध्यात्मिक हिसाबले गुरुले भन्नुभयो, ढुक्क भयो हामी त।
ल हजुरसँग अब कुराकानी त एकदम धेरै छ, किनकि हजुरको त एकदम धेरै क्षेत्र छ। मैले अरू क्षेत्रहरू मैले छुन सकिनँ, मैले छुन पनि चाहिनँ नै भन्नु पर्यो, किनभने तपाईँको राजनीतिक क्षेत्र छ, तपाईँहरू फेरि यता वैदिक महर्षिको लाइनको छ, तपाईँ आफै संस्थापक नेपालको हुनुहुन्छ महर्षि योगीको होइन। अब त्यसपछि फेरि तपाईँको चिया बगानदेखि लिएर धेरै कुराहरू छन्। मैले त्यो सबै क्षेत्रहरूलाई थाँती राखेर आज नितान्त एकदमै यसलाई मात्रै छुट्याउँदै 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 ल्याउन कोसिस गरेँ। हजुरसँग म माफी चाहन्छु यो बारेमा चाहिँ हजुरसँग माफी चाहन्छु, किनकि यो हाम्रो प्लेटफर्म चाहिँ किराँत धर्मको प्रवर्धन होइन गर्नका लागि खोलिएको हो यो प्लेटफर्म।
ठिक छ।
र यतिखेर हाम्रो विश्वभरिबाट किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले हेरिराख्नु भएको, सुनिराख्नु भएको छ। त्यो अर्थमा चाहिँ मैले यो क्षेत्रलाई मात्रै सक्दो निकाल्दै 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 यता ल्याएँ, हजुरसँग त्यसमा मात्रै एट्याचमेन्ट गराएँ। हजुरले बिचबिचमा लान लान खोज्दै हुनुहुन्थ्यो, मैले यता यता तानेँ फेरि होइन, उता उता लानु खोज्दै मैले यता यता तानेँ। माफ पाउँ, कुनै दिन हामी कुनै अर्को मञ्चमा थियो अरू बारे पनि कुरा गर्नेछौँ। हजुरलाई मैले परिचय गराउनु थियो, गराएँ। र अर्को कुरा नि के भनौँ भने यो यसको बारेमा अलिक विस्तृत रूपमा, किनभने कुनै दिन हामी तपाईँसँग फाल्टै एउटा अफलाइनमा कुराकानी गर्नेछौँ, भिडियो संवाद गर्नेछौँ, किनकि हामी चाँडै नै किराँत महागुरु, वर्तमान किराँत धर्मगुरु र गुरुआमाको जीवनी लेख्ने सिलसिलामा हामी अगाडि बढिसकेका छौँ। त्यो अर्थमा चाहिँ हजुरसँग हामी फाल्टै भेट्छौँ, किनभने यसलाई दस्तावेजी आज चाहिँ के हो भने यसलाई भिडियो डकुमेन्टेसन गरौँ। यो सामान्य कुराकानी जस्तो लागे पनि काहीँ न काहीँ अंशहरू महत्त्वपूर्ण हुन्छन्, तपाईँको लागि पनि त्यो सधैँ सधैँ जीवित रहन सक्छ, हाम्रो लागि पनि सधैँ सधैँ जीवन्त रहन सक्छ। र यो चाहिँ विशेष गरी भर्चुअली कनेक्टिङ किराँत जुन आयोजक संस्था छ, एउटा यो समूह छ, यसको आफ्नै एउटा वेबसाइट छ, किराँत डिजिटल लाइब्रेरी भनेर छ। किराँत डिजिटल लाइब्रेरी हामीले सञ्चालन गरेका छौँ, त्यसमा पनि सधैँ सधैँ डिजिटली रूपमा पनि यो संरक्षित हुन्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा अब सोध्नै पर्छ हजुरलाई कि जाँदा जाँदै हजुरको केही भन्नु छ अन्त्यमा?
मैले अब धन्यवाद दिनु सिवाय धेरै कुरा छैन नवीनजी। धेरै दिनसम्म तपाईँ मसँग संवादमा भूमिगत नै रहनुभयो, सडनली फोन गर्नुभयो, तर बडा खुसी लाग्यो र मलाई यो अवसर पनि दिनुभयो। तपाईँले भर्चुअली यो कनेक्टिङ किराँतको प्रोग्राम चलाइरहनु भएकोलाई म यो सफलताको शुभकामना दिन चाहन्छु र यो चाहिँ तपाईँहरूले आफै क्रिएट गर्नुभयो। अघि तपाईँले लिँदै हुनुहुन्थ्यो किराँत धर्म साहित्य उत्थान सङ्घको राष्ट्रिय सम्मेलन गरौँ, तपाईँलाई थाहा छ मैले मिटिङमा प्रस्ताव राख्ने सायद मै होला, मैले म भने त भन्न नभन्दा हुन्थ्यो। तपाईँलाई थाहा छ किराँत धर्म साहित्य उत्थान सङ्घलाई को चाहिँ नि अब अन्तर्राष्ट्रिय सम्मेलन गरौँ, मैले प्रस्ताव ल्याएपछि यो सबै भयो, मलाई त्यो गौरव छ। किनभने र मैले अब एउटा कुरा भनेको छु, यसलाई चाहिँ नि यो के अरे चाहिँ महागुरुको जुन उपदेश छ, यो चाहिँ नि के अरे सत्यधर्म मुजुल्कादेखि लिएर उहाँले बोल्नुभएका गर्नुभएका वाणीहरू, उहाँले तपस्या गरेका स्थानहरू आदि इत्यादि ठाउँमा अब एउटा यस्तो रिसर्च गर्नु पर्यो। त्यो रिसर्चको लागि चाहिँ नि तयारी गर्नुहोस् भनेर मैले के अरे चाहिँ चन्द्रकुमारजीहरू सबैसँग यो मिटिङमा भन्ने गरेको थिएँ, भन्ने गरेको छु। आज तपाईँ यसरी इन्टरनेसनल्ली किराँत कनेक्टिङ भनेर, कनेक्टिङ किराँत भनेर लाग्नु भएको छ। र यो अब यसलाई इन्टरनेसनलाइज गर्नको लागि यहाँ काठमाडौँमा सम्मेलन गरेर मात्रै पुग्दैन, यसलाई अङ्ग्रेजी भाषामा पनि के अरे चाहिँ महागुरुका सबै उपदेशहरू र उहाँका क्रियाकलापहरूलाई र अहिले के अरे चाहिँ उहाँको उत्तराधिकारी के अरे परम पूज्य गुरु के अरे आत्मानन्दजीका भविष्यवाणीहरूलाई पनि हामीले अङ्ग्रेजीमा समेत के अरे चाहिँ भाषानुवाद गरेर राख्ने गर्नुपर्छ। र अनि यसलाई चाहिँ नि के अरे चाहिँ एउटा अब रिसर्च गरौँ, के हो त यो, यसका बारे चाहिँ अब यो अहिलेको विज्ञानले स्टडी नगरेको कुरालाई प्रामाणिक मान्दैन कि, त्यस कारणले यसलाई एउटा स्टडी गर्ने एउटा ग्रुप पनि तयारी गरौँ भन्ने मेरो चाहिँ नि प्रस्ताव छ। त्यसमा तपाईँहरूले कार्य काम थालनी गर्ने, नेतृत्व लिने, हामीले सघाउने यो काम सहकार्य गरौँ। तपाईँहरू यसमा पनि अगाडि बढ्नुहोस्, म शुभकामना दिन्छु र आज मलाई यो समय दिनुभएकोमा तपाईँ र तपाईँका सहयोगी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कति सुन्दर विचार, धन्यवाद छ दीपकप्रकाश बाँस्कोटाज्यू। कति कुराहरू छुटेका होलान् निश्चय नै, जस्तो अन्तर्राष्ट्रिय महासम्मेलन, प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन 2057 को एउटा भनौँ प्रमुख व्यक्तित्व मध्येमा हजुर हुनुहुन्छ, त्यो सायद अघि छुट्यो होइन, केही कुराहरू छुट्यो होला, म त्यसप्रति क्षमा चाहन्छु, यहाँले सम्झाइदिनु भयो। अनि म अब अन्त्यमा यो हाम्रो फेसबुक पेज हेर्दै थिएँ मैले, हाम्रो फेसबुक पेज कनेक्ट किराँत मार्फत चाहिँ हामीले यो लाइभ गरिराखेका छौँ। त्यस मार्फत अझै सेयर भएर अन्यमा पनि गइराखेका छ, अन्य विभिन्न च्यानलहरूबाट, त्यसपछि रेडियो माङसेबुङबाट अनि विभिन्न युट्युब च्यानलहरूबाट यो प्रसारित भइराखेको छ र अझै यो रेकर्डेड अझै प्रसारण हुने गर्छ। यही क्रममा म एउटा धेरै यहाँ प्रतिक्रियाहरू तर के छ भने शुभकामनाका सन्देशहरू धेरैलाई चाहिँ हाम्रो दीपक बास्कोटाज्यूको विचार अति राम्रो लागेको, मनन योग्य रहेको, हामी उहाँले त बुझ्नुभयो, हामीले चाहिँ कहिले बुझ्ने किराँत धर्मावलम्बीहरूले भन्ने कुराहरू, गुरुलाई जुन बुझ्ने क्रम, गुरुलाई बुझ्न नै सकेका छैन नि त वास्तवमा, गुरु के हो भन्ने कुरा धेरैले बुझ्नै सकेका छैन, त्यो कुराहरू समेत यहाँ छ। त्यसै क्रममा एउटा चाहिँ म लिइहाल्छु, शान्ता बास्कोटा कोइराला, हजुरले चिन्नुहुन्छ होला, ए उहाँ चाहिँ उहाँले लेख्नु भएको, हजुर उहाँले लेख्नु भएको छ, म शान्ता बास्कोटा कोइराला दीपकप्रकाश बास्कोटाको छोरी हो, गुरुप्रति मेरो सम्मान छ, धर्ममा कुनै जातभातको कुरासँग जोड्नु हुँदैन, मेरो बुबाको कुरा सुन्न पाएँ, धेरै खुसी लागेको छ।
ल ए मेरो छोरी हो।
शान्ताजी, यहाँले सुनिराख्नु भएको छ होला, यो धर्ममा कुनै, मैले अघि पनि भने, धर्म कुनै जाति विशेषको हुँदैन, कुनै सम्प्रदाय विशेषको हुँदैन। धर्म भनेको जो कोहीले जसले धारण गर्छ नि त्यसको सजिलो छ नि मिनिङ पनि होइन, धारण हो, जसले पनि धारण गर्न सक्छ।
Very good, very good definition.
त्यसको विशेष गरी त्यसको फिलोसफी, त्यसको दर्शनलाई जसले मान्छ त्यसले गर्न सक्छ। गुरुजीले पनि भन्नुभएको छ नि, वर्तमान गुरुजीले भनिराख्नु भएको छ, त्यो त यो त स्वच्छ पानी हो, ठुलो सागर हो, महासागर हो, त्यसमा जो कोही आउनुहुन्छ जो कोहीले पिउन सक्नुहुन्छ होइन।
बस बस बस।
त्यो मैले यसलाई योभन्दा बढी लिइनँ, किनभने बास्कोटा भएर कहाँ के अरे लिम्बूको गुरुलाई मानेको भन्ला कसैले, त्यस्तो सङ्कुचित सोचाइमा आजको संसार अब जाँदैन भन्ने मैले ठानेको छु होइन। अब फेरि हाम्रो दीपक बास्कोटाजी त जातको त के कुरा गर्नु र, महागुरु फाल्नुन्दा लिङ्गदेनज्यूको आशीर्वाद पाएको व्यक्तित्व, अब यो त अहिले त तपाईँहरू त पूज्य पो हुनुहुन्छ। फेरि अर्को अर्थमा हेर्ने भने त किराँत धर्मावलम्बीहरूको निमित्त तपाईँ जस्तो व्यक्तिहरू त हामीले खोज्दै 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 हिँड्नुपर्ने भएको छ। जस्तै अब यता पद्मसुन्दर लाउतीको ग्रुप, किनभने उहाँको बुवाहरूदेखिकै पालादेखि भयो होइन, त्यस्तै लगायत धेरै व्यक्तिहरू छन्, हाम्रो डाक्टर नोबेल किशोर राईहरूको भए। अब त्यसैले गर्दाखेरि तपाईँको एट्याचमेन्ट जसरी थियो, तपाईँको संलग्नता, तपाईँको सदाशयता, सहयोग, सद्भाव होइन, सबै कुरा किराँत धर्मले सदैव पाइरहनेछ भन्ने पनि हामीले ठानेका छौँ। मैले यता अब यहाँ हाम्रो फेसबुक पेजबाट त्योभन्दा बढी लिन चाहिनँ, किनभने सबै मैले अघि नै भने शुभकामना र बधाईका सन्देशहरू छन्। अब म यता भर्चुअली यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएको विद्वत वर्गहरू विभिन्न देशबाट हेरिराख्नु भएको छ। यहाँ जस्तै मैले देखिराखेको छु, मलेसियाबाट हुनुहुन्छ, संयुक्त अरब इमिरेट्सबाट हुनुहुन्छ, बेलायतबाट हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, नेपालका विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, त्यस्तै गरी साउदी अरबबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ। तपाईँहरूमध्ये तपाईँहरूलाई यहाँ केही कौतूहलता जागेको छ भने, दीपकप्रकाश बास्कोटाज्यूले, पूर्व मन्त्रीज्यूले भर्खरै केही कुरा राख्नुभयो, तपाईँलाई केही कौतूहलता जागेको छ भने कृपया हात उठाउन सक्नुहुन्छ। कोही हुनुहुन्छ? मेहरबान लाबुङजीलाई लिन्छु। उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उर्लाबारी मोरङबाट। मेहरमान लाबुङज्यू, कृपया तपाईँको कुरा राखिदिनु होला। दिल्लीमा दिदी एकछिन है तपाईँ। ल, मेहरमान लाबुङ, हजुर, मेहरमान
मेहरमान
सेवारो।
लाबुङ, उहाँ किराँत धर्मको केन्द्रीय उपाध्यक्ष।
ए केन्द्रीय उपाध्यक्ष, अच्छा।
हजुर ल राखिदिनुहोस् त।
सेवारो सबैले सेवारे। अब यहाँ मेरो भन्ने केही छैन, पुरानो मान्छे देखा परेकोले म पनि सुरुदेखि सुनिराखेको छु। लारुम्बामा चाहिँ आउनेमा धेरैपल्ट आउने उहाँ नै हुनुहुन्छ, अन्त अरू पनि हुनुहुन्छ र पनि उहाँ धेरै आउनुभएको छ, हामी देखिरहेका छौँ। त्यहाँ योगदान दिनुभएको छ उहाँले। त्यो सबै कुरा अघि हाम्रो सञ्चालकज्यूले भनिसक्नुभयो। म चाहिँ के मात्रै भन्छु भने तपाईँको विचार यहाँ यसमा यो हाम्रो भर्चुअल कनेक्टिङ किराँतमा आएर तपाईँको विचार, तपाईँले भोगेको, तपाईँले देखेको हामी सबैलाई सुनाइदिनु भयो। त्यसमा हामीले कतिले अब राम्रो बुझ्यौँ, कतिले बुझ्यौँ न, त्यो सबैले राम्रै बुझेको होला। र तपाईँको बोलीहरू, तपाईँको वचनहरू यहाँ रहिरहनेछ र यो सबैले हाम्रो यो सुनिरहने मित्रहरूले पनि मनमा राख्नेछ। त्यसमा तपाईँलाई पनि अब तपाईँ एउटा विद्वान मान्छे पनि, अर्को आध्यात्मिक पनि, र तपाईँ एउटा उच्च दर्जामा पुगिसकेको मान्छेले यसरी आएर मौका दिएर भन्नुभएकोमा हामी यो कनेक्टिङ किराँत भर्चुअलमा हुने साथीहरूको तर्फबाट या मेरै तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको कुरा सक्दैन, अझै पनि पछि बोलाउँछ होला सही यो कार्यक्रममा, र त्यति बेला पनि बोलिदिनु होला भन्ने म आशा राख्दै तपाईँलाई धन्यवाद, मुरी मुरी धन्यवाद छ है हजुर।
हस् हस् हस्, सेवारो सेवारो सेवारो।
ल कमला आङदेमेज्यू
मेरो
ल सेवारो
कमलाजी कहाँ हुनुहुन्छ अहिले?
सेवारो।
बेलायतमा हुनुहुन्छ उहाँ। ल
म पनि अहिले
ए उहाँ पनि बेलायत
कमला आङदेमे,
बेलायतमा छु है।
पुगिसक्नुभयो?
ल सेवारो सेवारो।
खोइ उहाँको अनम्युट गरौँ न।
नमस्कार दर्शन।
हो, तपाईँ बेलायत जाइसक्नु भएछ, भागेर यसरी किन जानुभएको हो?
म केही महिनाको लागि मात्र यता आएको, तर यहाँ आज जे होस् भर्चुअल कनेक्टिङमा हजुरको कुराहरू सुन्नु पाउँदाखेरि एकदम खुसी लागेको छ।
कहिले फर्किनुहुन्छ? कहिले फर्किनुहुन्छ?
अनि हाम्रो किराँत धर्ममा जे होस्
ओ दिल्लीजी,
होइन, एकैछिन है, हजुरहरूलाई मैले अलिकति रोकेँ।
अब तपाईँले धेरै योगदान गर्नुभएको छ।
अहिले म एकछिन दिल्लीमाजीलाई एकछिन रोक्न चाहन्छु। हाम्रो अहिले कमला आङदेम्बे बोल्दै हुनुहुन्छ, कमला आङदेम्बे बेलायतबाटै बोल्दै हुनुहुन्छ, उहाँको केही कुरा होला, सुनौँ है त।
ल ल कमलाजी
ल छोटो रूपमा टक्क राख्नुहोस् त।
ए हजुर नमस्कार दर्शन गुरुदेवज्यू। अब जे होस् तपाईँको योगदान धर्ममा।
नमस्कार दर्शन। मैले अघि एक मिनट है
हजुर
नवीनजी, अघि मेरो चाहिँ डाइरेक्ट इन्डाइरेक्ट सम्पर्क गुरुसँग भइरहेछ भनेर भने नि मैले।
हजुर
हो, एउटा सम्पर्क सूत्र उहाँ नै हो कमलाजी।
हजुर हजुर।
लु भन्नुहोस् तपाईँको।
हजुर हजुर, जे होस् हजुरको कुरा मैले सुने, साह्रै खुसी लाग्यो।
लु भन्नुहोस्।
तपाईँले योगदान गर्नुभएको एकदम अजर अमर रहनेछ। अनि अब महागुरुज्यूको पालादेखि आशीर्वाद लिनुभएको, अहिले वर्तमान धर्मगुरु गुरु आमाज्यूबाट पनि हजुरले आशीर्वाद लिनुभएको छ। मावा हावा लिनुभएको छ म मेरो तर्फबाट होइन, हामी गएको छौँ, एकदम खुसी लागेको छ। त्यो चाहिँ भन्नु छुटेको थियो होइन, त्यही मात्र भन्नु खोजेको हो। जे होस् खुसी लागेको छ।
ल तपाईँ नै हो एकजना चाहिँ नि कनेक्टिङ के अरे मेजर।
हजुर हजुर। अनि यसपालको
ल
अनि तपाईँ बेलायत,
अस्तिको मावा हावा माङमो याङमो तपाईँले लिनुभएको छ, एकदम खुसी लागेको छ है। हजुरको विचारधारा नै एकदम उच्च कोटिको आयो, एकदम खुसी लाग्यो। आज यो भर्चुअल कनेक्टिङमा भेट भयो।
अब बेलायत जानुभएको थाहा पाएको थिएन, कहिले आउनुहुन्छ अब नेपाल?
अब म 6-7 महिना पछि आउँछु, खुलेपछि।
अझै 6-7 महिना? ल त ल
ल
लकडाउन खोल्नु पर्यो नि।
अब धन्यवाद छ कमला आङदेम्बेज्यू। अब म दिल्ली मायातर्फ गएँ। दिल्ली माया सङ्वाङपे। लु अब तपाईँको माइक अनम्युट भएछ अहिले चाहिँ। ल अब भन्नुहोस्, के भन्नु?
सुनिन्छ? सुनिँदैछ?
सुन्यो सुन्यो, लु भन्नुहोस्।
सेवारो है, ल
सेवारो सञ्चालकज्यू नवीन भाइ, अनि आजको प्रमुख अतिथि दीपकप्रकाश बाँस्कोटालाई दाजुलाई मेरो सेवा यहाँबाट टक्राउन चाहन्छु।
सेवा
किनभने दाजु मलाई के सम्झना आयो भने एकचोटि 2055 सालमा गुरुबाबुसँग तपाईँको भेट मेरो घरमा भएको थियो होइन।
सेवा
अनि दाइले मलाई के भन्नुभएको थियो भने, नानी बहिनी तपाईँले जहीँ भेटे पनि म गुरु भक्त हो भनेर बोल्नु, मलाई बोलाउनु है भन्नुभएको थियो।
हो हो।
त्यो कुरा मसँग जीवित छ। त्यसैले यो भर्चुअल कनेक्टिङबाट मलाई यसरी दाइलाई डाइरेक्ट मैले देख्नु पाउँदा साह्रै खुसी लाग्यो। तपाईँको शब्द, तपाईँको कुराहरू सुन्नु मन पर्यो, सुने खुसी लागिरहेछ। त्यसैले बोलौँ बोलौँ लागेर म आज बोलेको दाइसँग।
अनि धन्यवाद।
हजुर
अनि तपाईँको स्वास्थ्य ठिक छ?
ठिक ठिकै छ, अलिक सुगर छ, अलिक कमजोर कमजोर पनि छु। अनि आएको 2 वर्ष भयो यहाँ युके।
ए अब के छ, बसाइ उतै हो कि यता फर्किने हो?
के गर्ने गर्ने अलिकति अन्यल अन्यल छ, समय यस्तै छ दाजु, के गर्नुपर्ने हो त्यति साह्रो खै अब के गर्ने, अलिक समय राम्रो छैन।
ए
ल अब यसो गरौँ होला, हामी अफलाइनमा पनि कुरा गर्न सक्छौँ।
त्यही त। हजुर
हजुर।
हजुर अब कोही हुनुहुन्छ?
हस्।
अझै हामी लाइभमै छौँ, कोही हुनुहुन्छ केही कौतूहलता छ भने कृपया राख्न सक्नुहुन्छ। हाम्रो अतिथि यो यहीँ हुनुहुन्छ। ओहो, यहाँ ल मनमाया वनेम नेम्बाङ, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। उहाँ चाहिँ किराँत धर्मको सेवा सभाको चाहिँ काठमाडौँको सचिव हुनुहुन्छ। ल मनमाया वनेम, ल बोल्नुहोस् अब।
ए ल
सेवारो आजको
सेवारो सेवारो
ल, सेवारो सेवारो।
हामी हाम्रो परिवारकै तर्फबाट यता मेरो माइजू, यता सासु आमा हुनुहुन्छ।
ओहो ल, आमा दिदीहरू बहिनीहरू सबैलाई मेरो पनि आशीर्वाद है, आशीर्वाद।
सेवारो
सेवारो, चम्मा चम्मा आदाङफा सेवारो।
सेवारो। मैले चाहिँ केही पनि भन्नु छैन खासै चाहिँ। हाम्रो पूर्वमन्त्रीज्यू दीपक राज बास्कोटा, हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धेरै हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट र किराँत धर्म यो किराँत साम्य माङ सेवा सभा नेवाला पान्जुम्बो भन्ने एउटा हाम्रो पुजारीको समूह छ। पुजारीको समूहबाट पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट आसेवारो भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु तपाईँलाई।
हस् हस्, मेरो पनि एकदम, मेरो पनि यहाँहरू सबैलाई चाहिँ के अरे सेवारो छ।
अनि हजुरको सुन्दर
के अरे चाहिँ अब हामी गुरुको के अरे कृपाले सबैजना सुरक्षित रहौँ, स्वस्थ रहौँ, सेवा गर्दै बस्न पाऊँ, यसरी फेरि भेटघाट गर्न पाऊँ।
हजुर
ल सेवारो।
हजुर, सेवारो। अनि हजुरको सुन्दर विचार सुनेर हामी धेरै खुसी भयौँ।
धन्यवाद छ,
यसरी नै हाम्रो सम्पूर्ण नेपालीहरूको सुन्दर विचारको फुलबारीहरू बन्दै जाओस्। गुरुबाबुले भन्नुभए अनुसार विभिन्न फुलको चाहिँ एउटा सुन्दर माला बन्छ। त्यसरी नै लामो किराँत धर्मले चाहिँ लामो माला बनाउँदै संसारलाई लान खोजेको छ।
बास
विश्व शान्ति, मानव एकता गुरुबाबुको चाहिँ एउटा सुन्दर विचार छ।
बास,
यो विचारलाई हामी तपाईँ सबै मिलेर यसरी नै संसारलाई सुख शान्तिमा परिणत गर्न सकौँ भन्दै मेरो दुई वचन यहीँ बन्द गर्न
हस्
दुई शब्द सक्यो।
चाहन्छु।
हस् हस्,
सेवारो।
धन्यवाद।
एकदम एकदम।
म मोरङतर्फ जानुभन्दा अगाडि म अलिकति एउटा फेसबुक पेजमा आइहालेछ, म त्यो पढिहाल्छु। डाक्टर गोविन्द गुरागाई, सायद हाम्रो दीपक प्रकाश बास्कोटाज्यूले चिन्नुहुन्छ होला। डाक्टर गोविन्द गुरागाईले केही लेख्नु भएछ, म त्यो पढिहालिदिनु पर्यो।
ए ल
म त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रको प्राध्यापक तथा पाँचथर बहुमुखी क्याम्पस फिदिमको पूर्व क्याम्पस प्रमुख पनि हो। डाक्टर गोविन्द गुरागाई
हजुर,
फिदिमको पूर्व क्याम्पस प्रमुख पनि हो डाक्टर गोविन्द गुरागाई। परम पूज्य गुरुदेवप्रति मेरो सतत नमन छ। म प्रति श्रद्धेय गुरुज्यू तथा समस्त किराँत धर्मका अनुयायी आदरणीय मान्यजन तथा स्नेही मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। किराँत धर्म, संस्कृति र साहित्यप्रति मेरो असीम अनुराग, प्रेम र विश्वास छ र जन्म जन्मान्तरसम्म आस्था र निष्ठा रहिरहनेछ। ओहो, कति मिठो साहित्य पढाउनु भएछ हाम्रो डाक्टर गोविन्द गुरागाईजीले।
रामजी हजुर, तपाईँ आइपुग्नुभयो?
उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै हामीले धन्यवाद दिनु सिवाय अरू केही छैन।
हेलो, आइपुग्नुभयो?
हामीले धन्यवाद दिन चाहन्छौँ उहाँको त्यो शब्दप्रति।
हेलो,
दीपक प्रसाद बास्कोटाज्यू, अब हामी अन्तिम अलिकति बाँकी रह्यो। हाम्रो मोरङबाट एकजना हुनुहुँदो रहेछ चतुर सिंह राई, उहाँको त्यहाँको मोरङको केराबारीको माङ्गिमको प्रमुख, उहाँ केही कुरा राख्न खोज्दै हुनुहुँदो रहेछ।
हजुर, सेवारो
हजुर,
सेवारो।
सेवारो सेवारो मन्त्रीज्यू,
हजुर,
यहाँहरू सबैजनालाई सेवारो।
म एकछिनमा कल गर्छु, म कार्यक्रम सक्न आएको है।
म उहाँले केराबारी भन्नुभयो, केराबारी होइन, लेटाङ माङ्गिमको।
ए लेटाङ माफ पाउँ, लेटाङ।
ए लेटाङ
हजुर, म मन्त्रीज्यूसँग यो जुन 51 सालको निर्वाचनमा हाम्रो रामभक्त कुरुङबाङज्यूसँग राजनीतिक कार्यक्रममा समावेश भएर च्याङथापुमा भावती ध्यानको विषयमा यहाँसँग सत्सङ्गत गरेको के अरे स्मरण यहाँ गर्न मौका मिल्यो र यहाँको जुन सत्सङ्गत गर्ने यस भर्चुअल किराँत कनेक्टिङ किराँतको तर्फबाट पनि सत्सङ्गत गर्ने जुन वचनहरू सुन्नु पाएँ, यहाँ प्रति धेरै आभारी व्यक्त गर्दै सबैमा सेवाहरू।
सेवारो। अनि अब भ्यावती ध्यानको कुरा सुन्नुभयो, अब ध्यानै गर्नुपर्छ। यो ध्यान कसरी सिक्ने होला अब तपाईँहरूले? हामीसँग व्यवस्था मिलाउनु पर्यो।
हजुर, अब
म टिचरको व्यवस्था म गरिदिन्छु।
भावातीत ध्यानको के अरे चाहिँ शक्ति, यसको चाहिँ नि प्रभाव अझै तपाईँहरूलाई हामीले थाहा पाउन बाँकी नै छ है। संसारलाई शान्तिमा बदल्नको लागि यही एउटा टुल्स हुन सक्छ भनेर ठुला ठुला वैज्ञानिकहरूले पनि सिद्ध गरिसकेका छन्। एउटा ठुलो साइन्टिस्टले पर्सि 7 गते अन्तर्राष्ट्रिय योग दिवसमा बेलायतमा भारतीय राजदूतावासबाट संसारका सबै के अरे चाहिँ देशहरूका लाई हुने गरी उहाँले यसबारे फेरि अब पर्सि अन्तर्राष्ट्रिय योग दिवसका बारे लेक्चर पनि दिँदै हुनुहुन्छ, जहाँ लाखौँ लाख मान्छेहरूले सहभागिता जनाउँदैछन्। र यो अभियान भावातीत ध्यानको कुरा निकाल्नुभयो। अब के अरे चाहिँ नवीनजी, तपाईँसँग यसबारेमा छुट्टै कुरा गरौँला।
हजुर।
मलाई केही युवाहरू दिनुहोस्, म के अरे ट्रेनिङ गराइदिन्छु र उहाँहरूले तपाईँको कम्युनिटीमा गएर यो ध्यान सिकाउँछन्। यो ध्यान असाध्यै राम्रो छ व्यक्तिको लागि। त्यसले आफूले व्यक्तिले गरेपछि परिवारलाई हुने, परिवारले गरेपछि समाजलाई हुने, समाजले गरेपछि राष्ट्रलाई हुने, यो एउटा असाध्यै राम्रो एउटा चाहिँ नि वैज्ञानिक ध्यान छ। यसकै माध्यमबाट आजसम्म म बाँचेको छु। म धेरै रोगी मान्छे हुँ है। अब अहिले चाहिँ नि 73 वर्ष भए, मैले कुनै दबाई सबाई खानु परेको छैन, रोग लागेको छैन। यही ध्यानको प्रभाव र अब के अरे भोजन शुद्धि, त्यति दुईटा कुरा हो। त्यस कारणले यो ध्यानको कुरा उठाउनु भयो। अब तपाईँहरू जस्तो मान्छेले ध्यान गर्नुपर्छ, ज्ञानको ढोका आफै खुल्छ। गुरुलाई चिन्ने चिनाउने, गुरु को हो के हो सबै जानकारी आफूलाई आफैलाई मिल्छ। युनिभर्सिटी र कलेजले ज्ञान दिँदैन, सूचना मात्रै दिन्छ, साक्षर मात्रै बनाउँछ। ज्ञान तपाईँको आफ्नै अन्तरात्माको के अरे चाहिँ युनिभर्सिटीले दिन्छ, त्यो चाहिँ हामी भित्रै छ। साधना गर्नुपर्छ र त्यो साधनाका साथमा ध्यान पनि गर्नुपर्छ। बडा ध्यानको कुरा सम्झाउनु भयो, धन्यवाद। ल,
धन्यवाद छ। यो त्यो विषयमा मैले हजुरलाई अघि नै भने र अरूलाई पनि म भन्न चाहन्छु, सबैले जसले हेरिराख्नु भएको छ उहाँसँग हाम्रो दीपक बास्कोटाजीसँग लिनुपर्ने हामीले धेरै कुराहरू छ। पछिल्लो अवस्थामा उहाँ अहिले चाहिँ मलाई लाग्छ पछिल्लो अवस्थामा श्री गणेशमान सिंह को सम्झनामा खोलिएको अस्पतालको प्रमुख पनि हुनुहुन्छ उहाँ, धेरै छ।
हस्पिटलको हो
त्यही कारण उहाँसँग मैले भने नि उहाँको परिचय मात्रै दिएँ भने नै झन्डै एउटा कार्यक्रम सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले आज एकदमै छोटो कुरा मात्रै गऱ्यौँ, केही कुरा केही अंश मात्रै कोट्यायौँ। त्यो अहिले भर्खरै हजुरले भन्नुभयो जस्तो भावातीत ज्ञानको बारेमा त बाँकी नै छ। मैले हजुरलाई अघि नै सोध्न मैले त्यतिखेरै बिर्सिहालेँ कि तपाईँ त एकदम हृष्टपुष्ट हुनुहुँदो रहेछ, पहिला हामीले भेट्दा भन्दा अझै तरुणो देखिनु हुँदो रहेछ भन्न त मैले बिर्सेको थिएँ, तर हजुरले अहिले आफै कोट्याउनु भयो। यो त्यसको रहस्य चाहिँ यो भावातीत ज्ञान रहेछ लाग्यो है।
ध्यान, बस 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 बस।
अब म कार्यक्रमको अन्तिममा आएँ। कार्यक्रमको अन्तिममा चाहिँ इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म सञ्चालक माङ मिङसो हाङलिङदेन आज बिदा चाहन्छु। तुमुई भन्नाले फेरि पनि भेट्ने होइन बाचासहित सेवारो किराँत हाङसाम साम्यो तियाहा।
या।